Do you prefer MacBook or do you prefer?
MacBook.
At this point, I'm a Windows guy.
Oh shit, man, you scared me.
So Wi-Fi चाहिँ कसरी ह्याक हुन्छ भनेर होइन, मैले चाहिँ man in the middle attack भन्ने गरेँ हो कि। एज it says, मान्छे बिचमा बसेर चाहिँ उता रिसिभर एन्ड त्यसको बिचमा बसेर अनि अर्को चाहिँ वाइफाई भयो, so man in the middle भयो होइन, बिचमा बसेर चाहिँ मैले।
अनि यो traffic police freedom of speech त छ नि त होइन साँच्ची, ट्राफिक पुलिस पनि चोर हो क्या, मलाई चोर हो होइन। भाइ आउनुहोस् त, आउनुहोस् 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 गरिहाल्यो बुढाले। अझै अहिले पनि प्रिन्ट भएन लाइसेन्स, कागजकै लाइसेन्स चलाइरहेको छु।
मेरो पनि भएन।
तर त्यति बेला चाहिँ अलिकति त्यो कन्फिडेन्स भन्ने आइसकेको थिएँ। भाइ के गरेको तिमीले त कट्यौ त लाएँ त, अब तिम्रो त चिट काट्नुपर्छ त गर्छन्। सर त्यो ट्राफिक लाइट अगाडिको बिग्रेको जस्तो छ, त्यहाँ चाहिँ 5 सेकेन्ड थियो, म कटिसकेको थिएँ, त्यही पनि यहाँ हेर्नु त कहाँ छ लाइट, खै भयो यहीँ रहेछ क्या लाइट, फेरि मैले देखेको छुइनँ होइन।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate, and guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.
अहिलेसम्म सबभन्दा क्रेजिएस्ट आइओटी प्रोजेक्ट के छ?
Craziest IoT project is academic project नै हो। That took like whole year नै लाग्यो बनाउन होइन। कन्सिस्टेन्टली भएर त काम गरिएन, प्याच प्याच काम गरिन्थ्यो, but it was an automatic pills dispenser machine होइन। के हुन्थ्यो भन्दाखेरि we 3D printed a base जसको मुनि एउटा motor, servo motor, stepper motor attach गरेको थियो। स्टेपर मोटर चाहिँ पोजिसनल मोटर भन्छ क्या। So stepper motor can basically कुनै पनि डिग्रीमा कुनै पनि एङ्गलमा तिमीलाई पुऱ्याउनु छ भने त्यो स्टेपर मोटरले तिमीलाई पुर्याइदिन्छ। सो हामीले माथि कन्टेनरमा चाहिँ औषधि नै औषधि राख्थ्यौँ, अनि त्यसपछि स्टेपर मोटरले सुरुमा कन्टेनर घुमाउँथ्यो, अनि सर्टन कुनै एउटा ठाउँमा चाहिँ पिकअप लोकेसन जस्तो थियो क्या हाम्रो। अनि माथिबाट एउटा what you call it exactly के थियो भने के भन्थ्यो भने बिर्सेँ, एक्सल आउँथ्यो, गियर र एउटा एक्सल थियो। अनि त्यसमा हामीले भ्याक्युम पम्प अट्याच गरेर त्यसले सुइँ तल आउँथ्यो, औषधिलाई पिकअप गर्थ्यो त्यो भ्याक्युम सक्सनले। अनि त्यसपछि डिजायर्ड लोकेसनमा गएर लाइक तिमीले 6 बजे डिस्पेन्स गर्नु छ भने कन्टेनर सुइँ घुम्ने, औषधि टक्क टिप्ने, माथि जाने, container back to the normal position आउने, ड्रप गर्ने थियो क्या। एकाडेमिक प्रोजेक्ट थियो। एकाडेमिक प्रोजेक्ट यस्तो दामी भयो कि होइन, हाम्रो केयुमा चाहिँ फाइनल इयरमा डेमोन्स्ट्रेसन देखाउनुपर्छ क्या। फाइनल इयरको प्रोजेक्ट रिपोर्ट बिहान रिपोर्ट देखाउने, बेलुका डेमोन्स्ट्रेसन देखाउने। हामीले यत्तिकै सुपरभाइजरलाई एक हप्ता पहिले सकाएर यी हाम्रो भयो है भनेर देखाउनु गएको थियौँ। डिपार्टमेन्टको सबै सरहरूले आएर हेरेँ, हामीले फाइनल दिनमा उनी देखाउनु परेन क्या, प्रोजेक्टै देखाउनु परेन क्या, पुरै चुपो लागेर बस्ने मात्र, केही काम भएन क्या।
प्रोजेक्टै देखाउनु पऱ्यो।
So that was the coolest project done.
A Cause त्यस्तो प्रोजेक्ट्सहरूमा हाम्रो टिचरहरूले चाहिँ के एडभाइस गर्छ अथवा लाइक हुन्छ नि कि नर्मली मान्छेहरूले गर्दो रहेछ, आफ्नो प्रब्लमको सल्युसन भेट्टाउन खोज्यो भने चाहिँ त्यो चाहिँ बेस्ट रहेछ। फर इक्जाम्पल, हाम्रो सर एउटा कम्पनीमा काम गर्नुहुँदो रहेछ, अनि त्यसपछि उहाँको चाहिँ काम भनेकै कन्फिगर गर्न सिकाउनु क्या। अब सरलाई वाक्क लाग्यो सिकाउँदा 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 सिकाउँदा।
Okay,
सो सरले चाहिँ थर्ड इयरमा के खालको एउटा प्रोजेक्ट बनायो भने अटोमेसन प्रोजेक्ट के। सो त्यो कन्फिगरै हुन्छ नि अटोमेटिकली, यो एक बटन प्रेस खालको रहेछ। अनि त्यो एउटा चाहिँ सोल्युसन थियो। सो सरको लागि चाहिँ त्यो एउटा हुन्छ नि आफ्नो लागि आफ्नो रियल वर्ल्ड इक्जाम्पलमा पनि एउटा सुखको कुरो भयो, plus project पनि हुन गयो कि।
yes,
सो त्यस्तो खालको प्रोजेक्टहरू बनायो भने चाहिँ एउटा हुन्छ नि प्यासन प्रोजेक्ट बनायो भने चाहिँ रमाइलो हुँदो, रादर देन हुन्छ नि एकदम एम्बिसियस प्रोजेक्ट हुन गयो भने चाहिँ साउथ जाने रहेछ कि।
बट हाम्रोमा एकदम कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ क्या। सो this एउटा इन्टेलिजेन्ट प्रोजेक्ट भन्ने हुन्छ क्या। लाइक तिमीले देखेको छैन, एक दुईवटा प्रोजेक्ट हुन्छ, जस्ट एक दुईजनाले मात्र गरेको छ क्या अहिलेसम्म, मेक सेन्स। नेपालमै पनि एक दुईजनाले मात्र प्रोजेक्ट गरेको छ क्या। सो यसको एउटा इक्जाम्पल भनेको मार्क रोबर्टको भिडियो थियो क्या। सो तिमीले त्यो डार्ट खेलेछौ नि होइन, डार्ट बेसिकली डार्ट तिमीले फाल्छौ अनि त्यो बोर्ड चाहिँ मुभ हुन्छ क्या, बुलसाई चाहिँ मुभ हुन्छ क्या। डार्ट जहाँ गयो भने बुलसाई मुभ हुन्छ अनि ठ्याक्क बुलसाईमा लाग्दिन्छ क्या।
ए ए ए
Okay, so that is a creative project होइन। नेपालमा चाहिँ यो एडमिरेसन छैन क्या। If you make a project, नेपालीहरूको त्यो टिचरहरूको प्रोफेसनल्सहरूको स्पेसली एकाडेमिक्सतिर चाहिँ के छ भन्दाखेरि make a project that solves हाम्रो प्रब्लम भनेर छ।
but not a project that shows how much you can extend your skills क्या। सो म चाहिँ अलिकति त्यसको एडभोकेट भन्दा नि, instead of solving problems गर्नु पनि ठिकै हो, but sometimes just show how good you are भन्ने पनि हुन्छ क्या। I don't there is no environment for that in Nepal. त्यसले नै अलिकति अलिकति ल्याक छन् क्या।
हाम्रो पनि के छ भने अब जस्तै कोही कोही टिचर्सहरूले चाहिँ कन्स्ट्रेन गरिदिने रहेछ कि ग्रुप ग्रुप वाइज छुट्टा हुन्छ सुपरभाइजर। अनि अब नेटवर्किङको तिमी स्टुडेन्ट छ भने तिमीले नेटवर्क बेस्ड मात्रै बनाउनु मिल्यो कि, त्यो त वाइल्ड कन्स्ट्रेन गऱ्यो नि त होइन। हाम्रो सुपरभाइजर लकिली होइन सरले चाहिँ तिमीहरूले जे बनाउनु छ बनाऊ भने कि। अनि मैले चाहिँ थर्ड इयर प्रोजेक्टमा चाहिँ अब के बनाएको छ भने गेमिङ डिब्लोटर बनाएको छ कि। सो त्यसमा चाहिँ के भन्छ जे जे ब्लोटवेयर सफ्टवेयर्सहरू त्यो चाहिँ सबै उडाइदिने कि। सो त्यसमा पनि कम्प्लेक्सेस अब जस्तै 90 डेज के भन्छ जो जो एप्सहरू 90 डेजसम्म चलाएको छैन त्यो एप्सलाई के भन्छ रेकमेन्ड गर्ने होइन, अनि इन्स्टल छ कि छैन भनेर पनि इन्डिकेटर देखाउने। सो त्यो लेयर्सहरू थप्दै थप्दै गएर चाहिँ त्यो सफ्टवेयर बनाएको कि मैले। अनि त्यसपछि त्यो लेभल अफ क्रिएटिभिटी अथवा त्यो लेभल अफ ए ल यस्तो बनाउन चाहिँ दिनु है भन्यो भने चाहिँ मान्छेलाई इन्ट्रेस्ट जाँदै जाँदै गर्दै गर्दै हुने रहेछ कि, रादर देन होइन त नेटवर्क बेस्ड नेटवर्किङमा बसेछस् त नेटवर्क बेस्डै बनाऊ भने चाहिँ झ्याउ हुने रहेछ कि।
एक्ज्याक्टली, सबै थोक आउनै पर्छ क्या। इट्स त्यो हात बाँधेरै हुन्न क्या, हाम्रो कल्चरै छ क्या हात बाँधिने। सो अनि के what is कोर्समा के के हुन्छ एक्ज्याक्टली पढाउनु चाहिँ?
अब हाम्रो डिफ्रेन्ट अब पढाएको हाम्रो चाहिँ नर्मली भनेको नेटवर्किङ नै हुन्छ। नेटवर्किङ सो नेटवर्क बेस्ड हो, अनि साइबर सिक्युरिटी IT security भयो नि त। सो सिक्युरिटीमा सबै अब साइबर सिक्युरिटी एथिकल ह्याकिङ भनेर छ, अनि then there is digital forensics पनि सिकाएछ। अनि त्यसपछि आइओटी सेकेन्ड इयरमा गरेको थियो। फर्स्ट इयरमा चाहिँ बेस्ड मोस्टली जाभा, अनि सो त्यस्तै त्यस्तै गरेर अब सिसिएनए पनि छ। अनि तर मलाई मोस्ट रमाइलो लाग्ने भनेको चाहिँ एथिकल ह्याकिङ नै हो होइन, त्यो वाइज, किनकि अब दिमाग पनि उल्टो उल्टो चल्दो रहेछ कि हुन्छ नि।
ओके।
अब केही केही प्रोजेक्ट्सहरू छ अरे, अनि त्यसपछि let suppose मैले सुनेअनुसार चाहिँ हाम्रो साथीहरूले चाहिँ अब यस्तै क्लास टेस्ट रहेछ, अनि त्यस क्लास टेस्टको वर्ड फाइल चाहिँ होइन अपलोड हाने रहेछ हुन्छ नि हाम्रो my second टिचरमा। अनि सबैहरूले डाउनलोड गर्यो, एक दिन अगाडि नै डाउनलोड गर्यो कि। सो त्यहाँको केटाहरू चाहिँ के गर्यो भने चाहिँ ऊ नगएर होइन नपढेर रातभर त्यो प्रोजेक्ट फाइल त्यो वर्ड फाइल चाहिँ क्र्याक हान्न खोजेको कि होइन। सो रातको 11 बजेदेखि बिहानको 8 बजेसम्म, 1 बजे चाहिँ एक्जाम होइन, 1 बजेको भित्र चाहिँ 8 बजेसम्म पनि क्र्याक भएको छैन, 11 बजे ड्याङ्गै क्र्याक भयो, अनि 5 सेकेन्ड सबै त्यसरी पास भयो कि। तर त्यो फेरि क्लास टेस्ट मात्रै थियो, रियल वर्ल्ड त्यो टेस्ट चाहिँ थिएन, क्लास टेस्ट मात्रै थियो। तर त्यो लेभल अफ दिमाग चाहिँ चलाउने कि अब हुन्छ नि, पढ्नु चाहिँ छैन कसैलाई, अब एथिकल ह्याकिङ पढेर ऊ पढेर कसरी त्यसलाई हुन्छ नि ब्रुट फोर्स हो अथवा त्यो गरेर चाहिँ दिमाग चलाउने क्या, त्यस्तो छ क्या।
एथिकल ह्याकिङको मैले देखेको क्रेजिएस्ट भिडियो तिमीले नि हेरेको होला होइन? त्यो कुन युट्युब च्यानलमा, I don't remember, तर के हुन्छ, एउटा केटी हुन्छ, अनि त्यसपछि she is just trying to reverse engineer, अनि सोसियल सेक्युरिटी नम्बरहरू लिएर आफ्नो सबै क्या कसैको इन्फर्मेसन लिन खोजिरहेको हुन्छ क्या। So what she does is she has a reporter in front of her, अनि सी प्लेज अ बच्चा रोको म्युजिक क्या उसको ल्यापटपमा, अनि ऊ कलमा हुन्छ होइन, "Can you help me find my security number?" यताउता भन्छ, अनि "My baby is crying, please help, please help, we are not authorized to do it" भन्छ, "Please help me once, my baby is crying" भन्छ, अनि दिइदिन्छ क्या त्यो मान्छेले। अनि "I forgot my something," के पेट नेम, मेडन नेम माग्छ नि त होइन, "I don't remember it right now," something के भन्छ, त्यो पनि दिइदिन्छ क्या। So that is reverse engineering biggest फ्ललाई कस्तो मजाले हानेको छ त्यो भिडियो।
हो, किनकि अब यस्तो ह्याकिङमा सबभन्दा अब सजिलो एक्सप्लोइट भनेको ह्युमन हो होइन। अनि ह्युमनमा चाहिँ अब सोसियल इन्जिनियरिङ गर्छ। सोसियल इन्जिनियरिङ भनेको चाहिँ आफ्नो ह्युमन साइकोलोजी बुझेर चाहिँ इमोसन्सलाई के भन्छ अल्टर गरेर चाहिँ एक्सट्र्याक्ट गर्ने हो कि। अब यसको इक्जाम्पल अब हाम्रै सरहरू जो ब्याङ्कहरूमा काम गर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यहाँको के भन्छ रेड टिम ब्लू टिम हुन्छ, त्यहाँको टेस्टर्सहरूले चाहिँ गएछ ब्याङ्कमा गएछ होइन। अनि त्यसपछि के पनि सुनेछ भने सो सबैजनालाई चाहिँ एउटा ऊ हुन्छ नि त, अब since you are in a company त्यहाँको कम्प्लायन्स हुन्छ, त्यहाँको हुन्छ नि ऊ हुन्छ। सो सबैजनालाई चाहिँ पासवर्ड सासवर्ड सबैको ऊ गर, राम्रोसित राख, ऊ राख भनेछ। तर एकजना केटा गएर चाहिँ त्यहाँको जुन चाहिँ केटी छ नि फ्लर्ट गरेर एक्चुअलमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भएछ कि।
ओहो।
अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसकेपछि चाहिँ बोयफ्रेन्डले चाहिँ हुन्छ नि सिन्स अ पार्टनर छ सबै एक्सट्र्याक्ट गरेछ कि इन्फर्मेसन होइन, सबै एक्सट्र्याक्ट गरेछ, तिम्रो कहाँ के छ, पासवर्ड के छ, कहाँ गरिरहेको छौ, के गरिरहेको छौ, के के प्रोजेक्टमा काम गरिरहेको छौ। अनि त्यसपछिको भोलिपल्ट हो कि पर्सिपल्टको लाइक एक्चुअल लाइक हुन्छ नि के भन्छ त्यसलाई, मिटिङ हलमा चाहिँ लाइक प्रेजेन्ट गर्दैछ कि पुरै हुन्छ नि, यसरी गर्नु हुँदैन, यसरी गरेर रिलेसनसिप त आउट अफ the box होइन।
अँ
त्यहाँ केटी केटी डिस्ट्रोइड छ कि, उसको बोयफ्रेन्ड दिइरहेछ presentation on how not to be exploited, fucked के। सो त्यो लेभल अफ सोसियल इन्जिनियरिङ पनि भएको छ कि ब्याङ्क्सहरूमा द्याट हुन्छ नि, त्यो सिकाउनलाई चाहिँ मान्छेहरूले त्यो हदसम्म पनि जान सक्छ है भनेर होइन।
त्यो त धोकेबाज हो तिमी।
त्यसपछि बिचरा मैले सोचेँ होइन, त्यसपछि त्यो केटीलाई जिन्दगीमा कसैलाई डेटै गर्न आँटै आउँदैन होला के, ब्याङ्कै जागिरै छोडिदिन्छ होला सोचिरहेको।
यो त फेरि सिटकम भइरहेको क्या, सिटकम एपिसोड जस्तो।
अँ, त्यही त, म त एकछिन फक्ड भएर होइन। सो ह्युमन लेभललाई त्यो लेभलसम्म नि एक्सप्लोइट गरिदिन्छ। अनि सरहरूले अर्को पनि सुनाउँथ्यो कि सो उनीहरूले चाहिँ त्यो जुन चाहिँ ब्याङ्कको मान्छेहरूको के भन्छ त्यसलाई, त्यो रिबन हुन्छ नि, आइडी हुन्छ नि, सो आइडी फेक गरेर चाहिँ, किनकि आइडी फेक गर्नलाई कति नै गाह्रो छ र त्यो रेप्लिकेट गरेर टाल्ने त हो नि।
आइडी। अँ अँ
अनि ब्याङ्कमा चाहिँ एक्चुअल लाइक हुन्छ नि, हामी चाहिँ हेड क्वार्टर्सबाट आएको भनेर चट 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 छिरेछ ब्याङ्कभित्र। अनि त्यस केसम्म गरेको छ भने भित्र गएर हामी त हेड क्वार्टर्सबाट आएको छ भनेर भित्रको सिपियु उठाएर धरी लिएर गएको छ। अनि गार्डले नि एस्कोर्ट गरेको कि आउनु आउनु भनेर होइन।
ओहो ओहो अँ।
सो त्यो लेभल अफ हुन्छ नि, त्यो पनि हुन्छ द्याट त्योसम्म पनि सोसियल इन्जिनियरिङ हुन्छ। आफू एउटा अफिसियल बनेर त्यो कार्ड सार्ड बोकेर पनि त्यो लेभलसम्म पनि हुँदो रहेछ नेपालमा। त्यस्तो त्यस्तो स्टोरिजहरू पनि छ कि।
Now thing is this ID card होइन, this ID card thing is so easy to crack होइन।
अँ।
एक लेभल अफ सेक्युरिटी पनि बनाउन सकिन्छ, but if you are not careful enough, ID card छ इन केस तिमीसँग भने होइन, just point toward the sky or कुनै एउटा हाई इन्टेन्सिटी भएको लाइट होइन, you will see एउटा सानो कोइल क्या, तिम्रो आइफोनको पछाडिको त्यो अर नथिङ फोनमा देखिन्छ नि त्यो कोइल कोइल कोइल, त्यस्तै कोइल हुन्छ क्या। सो बेसिकली त्यो कोइलमा लेख्ने हो होइन, मेमोरी चिप हुन्छ। अनि त्यसपछि त्यसको एउटा प्रोजेक्ट पनि गरेको छु मैले। It's so easy to overwrite that card क्या। सो कुनै पनि भ्यालुएबल आरएफआइडी तिमीलाई कहीँसँग अलिकति कनेक्सन चाहिन्छ फेरि, किनभने थोरै अथेन्टिक इन्क्रिप्ट त गरेको हुन्छ होइन, but if you have that अलिकति पास की अर के एउटा त्यो की होइन, you can easily crack a card क्या। सो
त्यही अब सिन्स अब अझै मान्छेहरूसँग फ्लिपर जिरो जस्तो कुरा भेट्टायो भने त
ओहो हो, Flipper Zero is the crazy यार, crazy छ।
I really want to हुन्छ नि try Flipper Zero. So the people who don't know what Flipper Zero is होइन, it's like a hacking tool जसमा चाहिँ सानो भए पनि it has lot of potentials के होइन।
यस,
धेरै अब जस्तै पासवर्ड क्र्याकिङदेखि लिएर त्यस्तै जुन चाहिँ अब होटेलको त्यो कार्ड्स भने जस्तै त्यो रेप्लिकेट गरेर के भन्छ छिर्न मिल्छ कि, की कार्डहरू रेप्लिकेट गरेर छिर्न मिल्छ।
की कार्ड या
अनि त्यसपछि त्यसमा त्यो इन it self त्यस्तो हार्मफुल छैन, इलिगल पनि, I mean illegal हो, कुनै कुनै देशमा ब्यान्ड छ होइन, तर त्यो बाई के भन्छ त्यसलाई, बाई ऊ चाहिँ अनएथिकल होइन कि।
अँ Okay
So it's a tool होइन, that is used for अब पेन टेस्टिङ भयो, ऊहरू पनि युज गर्नु मिल्छ।
अँ
सो it's legal, तर कुनै कुनै देशहरूमा चाहिँ इम्पोर्ट गर्ने ब्यान गरिदिए जस्तो लाग्यो है मलाई।
अँ ओके।
त्यो चाहिँ त्यो
त्यसको क्रेजिएस्ट भनेको चाहिँ I still don't know how that works होइन, त्यो traffic lights, they change the traffic lights.
अँ
अनि त्यसपछि अर्को चाहिँ होर्डिङ बोर्ड्स हुन्छ नि। अनि लाइक मलाई एकजना दाइले एकदम इमर्जेन्सी भएर कल गर्नुभएको थियो क्या, के भयो भाइ, के भयो, हेलो दाइ भने। अनि त्यसपछि भाइ एउटा काम थियो यार, तिमीलाई यो आउँछ होइन कम्प्युटर सम्प्युटर भन्नुभयो। अनि अँ भने होइन। अनि त्यसपछि हाम्रो बोर्डमा कसैले आएर के लेखिदियो रे होइन, नराम्रो नराम्रो कुरा लेखिदियो भने क्या। अनि त्यसपछि दाइ आजकल एउटा टुल आएको छ, केटाकेटीहरूले नि किन्न पाउँछ यो फ्लिपर जेरो भनेर भनेको होइन। अनि त्यसपछि के गरेछ भन्दाखेरि स्कुलको होर्डिङ बोर्डमा अब छाडा छाडा फोटो हाल्दैछ क्या।
ए ए ए ए
अब at that moment I have no technology how that, I have no idea how that technology works होइन। फ्लिपर जिरो रिसेन्टली आएको थियो, धेरैजनाको हातमा पुगेको रहेछ नेपालमा होइन। अनि त्यो जस्ट चेन्ज it क्या। अनि त्यसो भए चाहिँ भाइ बेस्ट भनेको अब what do you do, you install केही अब फायरवल जस्तो केही हाल्नु पऱ्यो ब्याकएन्डमा होइन, त्यसको सपोर्टमा। नभए अहिलेलाई चाहिँ बन्द गरिदिनु भनेर राखेको छ क्या। त्यो दाइले 2-3 महिनै बन्द छोडेको क्या, अहिलेसम्म खोले छैन क्या त्यो बोर्ड, त्यस्तो छ केस।
सेट, त्यस्तो अँ so Flipper Zero in itself भन्दा नि त्यसमा मड्सहरू हाल्न थालिसकेपछि चाहिँ अझै डेन्जरस हुन्छ कि। सो त्यसमा यत्तिकै हुन्छ, सो मडहरू जोइन गर्न मिल्छ कि। अब तिन चार होइन, ठुलो ठुलो के भन्छ एन्टिनाहरू जोड सोड होइन, के के राख्न मिल्छ।
अँ
तर अब आफ्नै डिभाइस पनि बनाउन मिल्छ फ्लिपर जिरो जस्तै। अब त्यस्तो फ्लिपर जिरो जस्तो कम्प्लिकेटेड त होइन, तर उसले जे काम गर्छ नि, अब जस्तो दियट हान्छ अथवा के हान्छ, त्यो पनि सर्टेन लेभल अफ बनाउनु मिल्छ कि। अनि मैले चाहिँ के गरेको थिएँ भने अब मान्छेहरूले सोध्छ वाइफाई चाहिँ कसरी ह्याक हुन्छ भनेर होइन।
अँ
वाइफाई चाहिँ अब हतैपतै एकैचोटि ह्याक भन्दाखेरि पनि प्रोसेस चाहिँ कस्तो, मैले चाहिँ man in the middle attack भन्ने गरेँ हो कि।
अँ
सो त्यसमा चाहिँ ठ्याक्क मान्छे बिचमा, एज it says, मान्छे बिचमा बसेर चाहिँ उता एन्डबाट जो मान्छे रिसिभर एन्ड जो चाहिँ भिक्टिम भयो त्यसको बिचमा बसेर अनि अर्को चाहिँ वाइफाई भयो। So man in the middle भयो होइन, बिचमा बसेर चाहिँ मैले चाहिँ दुइटा, एउटा टिपिलिङ्कको अड्याप्टर, दुइटा टिपिलिङ्कको अड्याप्टर, एउटा चाहिँ 5000 पर्ने त्यो वाइफाई डुअल ब्यान्डविथवाला अनि एउटा चाहिँ 2G ब्यान्डविथवाला, दुइटा राखेर चाहिँ सो गर्ने चाहिँ के हो भने काली लिनक्स राख्यो।
अँ अँ अँ
काली लिनक्स राखेर चाहिँ एउटा फ्लक्सन भन्ने टुल युज गरेको थिएँ कि मैले।
ओके
सो फ्लक्सनभित्र चाहिँ डिअट पनि हाल्न मिल्ने रहेछ अनि के भन्छ कनेक्सन, डुप्लिकेट कनेक्सन पनि बनाउन मिल्ने रहेछ कि।
अँ
सो अब रियल खतरा ह्याकर र हाम्रो नुब ह्याकरमा चाहिँ के फरक भनेको मोस्टली हार्डवेयर पनि हो अनि एउटा टुल्स, डिफ्रेन्ट टुल्स युज गर्ने पनि हो। सो मेरो एकदम हुन्छ नि काम चलाउ खालको हो क्या त्यो दुइटा एन्टिना चाहिँ। सो मलाई चाहिँ सबभन्दा गाह्रो भनेको ड्राइभर्स इस्युमा मैले 2-3 दिन त ड्राइभर्समै यताउता गर्नेमै इस्यु पार्यो। अनि त्यसमा चाहिँ के गर्यो भने फर्स्टमा अब जुन चाहिँ फोन कनेक्टेड हुन्छ यसभित्र वाइफाई हुन्छ।
अँ
सो मैले let suppose मेरो नाम सहत हो, सहत भन्ने वाइफाई मैले कनेक्ट गरेको छु। सो त्यो कनेक्ट गरेर आएको वाइफाईलाई चाहिँ डिअथ भनेको डिस्कनेक्ट गराइदिन्छ।
अँ
अनि त्यसपछि मेरो के भन्छ उसले चाहिँ के गरिदियो भने अर्को दुइटा एन्टिना छ, एउटाले चाहिँ स्क्यान गर्यो नेटवर्क्सहरू अनि त्यसलाई डिअथ हान्यो, अनि अर्कोले चाहिँ एउटा एक्सेस पोइन्ट बनाइदिन्छ।
अँ
त्यो एक्सेस पोइन्टमा चाहिँ अर्को सहत भन्ने जस्तो डुप्लिकेट वाइफाई हुन्छ, त्यसलाई चाहिँ कनेक्ट गरेर अनि त्यहाँ चाहिँ अब जस्तै के अब त्यहाँ लगिङ पेज हाल्ने हो कि होइन कुरा एक्सट्र्याक्ट गर्ने हो कि म्यालवेयर छिराउने हो होइन। सो त्यो लेभल अफ चाहिँ गरे चाहिँ होइन, मैले लगिङ पेज मात्रै एक्सट्र्याक्ट मात्रै गरेँ पासवर्डहरू।
अँ यस अँ।
सो त्यो लेभल अफ रमाइलो रमाइलो त्यस्तो रमाइलो रमाइलो कुरा चाहिँ एकदम रमाइलो लाग्ने क्या मलाई।
यो चाहिँ मेरो भाइहरूले, ओल्डर जेनेरेसन होइन, दादा अलिकति 10 वर्ष जेठो हुन्छ क्या मभन्दा, यस्तो यस्तो no idea, is a doctor होइन। अनि मेरो भाइ मभन्दा 4-5 वर्ष, 2-3 वर्ष कान्छो छ। अनि त्यसपछि के गरेछ भन्दाखेरि, के भन्छ, I don't know tool होइन, फेसबुकको एउटा प्रक्सी पेज बनाएर अनि त्यसपछि सबै डेटा चाहिँ उसकै ल्यापटपमा आउँदो रहेछ क्या। I don't know the specific term है, एथिकल ह्याकिङमा यो के भन्छ, फिसिङ I guess.
Fishing भन्छ हो।
ओके, अनि दादाले चाहिँ एउटा फेसबुक पोस्ट पठाइदिएछ उसले, अनि दादाले खोल्छेछ अनि लगइन मागेछ क्या। अनि लगइन हेरेर दादा हजुरको पासवर्ड भनेर देखाउँदै थियो क्या। So that is very funny.
so Fishing पनि डिफ्रेन्ट लेभल अफ फिसिङ हुन्छ होइन। फिसिङ इन इट्सेल्फ एकदम सिम्पल टर्म हो अब ऊ गर्ने, तर अब फिसिङलाई कतिको हुन्छ नि तिमीले लिजिमेट बनाउँछौ भन्ने हो कि। अब वेबसाइट त अब हामी जस्तो अलिकति हुन्छ नि जो जसले IT पढेछ अथवा नपढेको मान्छेहरूले नि युट्युब चलाइरहेका मान्छेहरूले पनि थाहा हुन्छ के हो फिसिङ लिङ्क भनेर यताउता।
अँ
तर let suppose अब मैले चाहिँ यहाँ डिप के भन्छ त्यसलाई, डिप फेक अडियो युज गरेको थिएँ।
अँ
सो यो चाहिँ मैले सेकेन्ड इयरमा गरेको। त्यसमा चाहिँ के गर्नु मिल्छ भने let suppose तिमीलाई तिम्रो वाट्सएपमा छ होइन, तिम्रो मसँग नम्बर छ अनि मलाई तिम्रो बसको नम्बर पनि थाहा छ होइन।
अँ
सो मैले let suppose अर्को एउटा अननोन नम्बरबाट म चाहिँ यो हो, let suppose म तिम्रो बस हो, मलाई कम्पनीको यो एक्सेस पाइरहेको छैन भनेर मैले टेक्स्ट होइन म भोइसमेल पठाइदिन्छु होइन।
अँ
त्यो चाहिँ मैले डिप फेक अडियो बनाउँछु।
ओके
अब फर्स्ट दिमागमा आउने त अब टेक्स्ट भए चाहिँ ल फोन गर्नु मिल्छ, अब भोइसमेलै पठाएको छ भए त लिजिमेट होला होइन, किनकि अब अननोन नम्बरबाट मेरो फोन हराएको छ भनेर गर्न मिल्छ।
अँ अँ
त्यो फेरि अडियो रियलिस्टिकै छ क्या, 3-4 मिनट अफ अडियोको त्यो हाल्न मिल्छ होइन, त्यो जेनेरेटरमा हाल्न मिल्छ अनि एक्चुअलमा निकालिदिन्छ कि।
अँ
अब इङ्ग्लिस भयो अलिकति सजिलो होइन, तर नेपालीमा पनि गर्न चाहिँ मिल्छ, नगर्न मिल्ने होइन।
ओके अँ
अब प्यानिक भएर ल ठिक छ ठिक छ भनेर पठाइदिन्छ।
अँ
अब उसले पासवर्ड क्रेडेन्सियल्स चाहिँ यतिकै पायो, फिसिङ लिङ्क पनि चाहिएन। अलिकति 3-4वटा इन्फर्मेसन चाहिँ के हो, तिम्रो बसको हो मलाई थाहा छ, त्यो हल्का स्क्यान गर्दाखेरि बसको कहाँ काम गर्छु के काम गर्छु, बसको नाम के हो, अनि बसको जुन चाहिँ let suppose voice, let suppose उसले कन्टेन्ट क्रिएट गर्छ भए म उसको तानेर राखिदिन्छु। सो त्यो फिसिङ लिङ्क पनि चाहिएन क्या त्यहाँ।
ओके
अनि सो वाट्सएप नम्बर अलिकति ऊ गर्ने, अनि त्यसमा हुन्छ नि let suppose main point चाहिँ के हो यहाँ चाहिँ, मेन कुरा चाहिँ के हो भनेको अर्जेन्सी बनाउने हो क्या।
अँ
सो यति यति टाइममा छ मलाई गरिदेऊ, नत्र भए यहाँ हाम्रो यतिको घाटा हुन्छ भन्यो भने त प्यानिक क्रिएट भयो।
अँ हो
अनि मान्छेहरूले सबैभन्दा के गर्छ भन्दाखेरि जे पाइ त्यो कुरा कहिले गर्छ भने when they are in state of panic होइन, इम्पल्सिभ डिसिजन्स भन्ने प्यानिकमा धेरै बनाउँछ। सो त्यो एक्सप्लोइट गर्ने त्योलाई चाहिँ सोसियल इन्जिनियरिङ भन्छ।
अँ
सो त्यो डिफ्रेन्ट लेभल अफ यताउता गरेर चाहिँ त्यस्तो गर्ने चाहिँ त्यही हो एथिकल ह्याकिङको मेन हुन्छ नि एउटा।
या
त्यो चाहिँ फेरि हामीले चाहिँ किन गर्छ भन्दाखेरि टु नो that यस्तो यस्तो लेभल अफ अट्याक्स पनि पोसिबल छ है। अब let suppose यस्तो अट्याक भयो अरे, अब यसलाई कसरी काउन्टर गर्ने।
सो त्यो काउन्टर गर्नलाई पनि त let suppose चाहिन त चाहिन्छ नि त, अब कसरी गर्छ भनेर थाहा हुनु पऱ्यो नि त। सो त्यो लेभललाई चाहिँ त्यसैले चाहिँ एथिकल ह्याकिङ भन्ने, विथ पर्मिसन भन्यो भने चाहिँ एथिकल ह्याकिङ हुन्छ भनेर चाहिँ छ।
We need this talent, we need this talent for Nepal government है। सरकारको वेबसाइटहरू ह्याक भइरहेछ, सर्लाहीमा भइरहेछ होइन।
सो अब त्यही हो, उनीहरूको पनि ह्याक हुन्छ, तर सबैभन्दा उनीहरूको निग्लेक्टिङै हो क्या। मेबी उनीहरूसँग पैसा पनि छैन टु पुट हुन्छ नि खतरा फायरवल प्रोटेक्सन, तर
I don't think firewall त धेरै टाढा कुरा जस्तो लाग्छ क्या तिनीहरूलाई त। त्यो युआरएलमा ऊ पठाउनु मिल्छ नि हाम्रो एसक्युएल कोड क्या होइन, त्यो गऱ्यो भने जान्छ होला क्या डेटाबेस ढुक्कै हो।
जान्छ जान्छ। क्रस साइट स्क्रिप्टिङ गऱ्यो, एसक्युएल इन्जेक्सन गऱ्यो भने चाहिँ पुरै डेटाबेस स्वार्रै निकाल्न मिल्छ होला क्या त्यो, किनकि त्यस्तो अनप्याच्डहरू हुन्छ उनीहरूले खासमा हुन्छ नि, के राख्नुपर्छ ब्याक एन्डमा, के राख्नुपर्छ फ्रन्ट एन्डमा, के राख्नुपर्छ भनेर पनि छैन कि।
एक्ज्याक्टली एक्ज्याक्टली, यो चाहिँ अलिकति मिलाउनु पर्छ क्या। Just they got the wrong people यार।
किनकि त्यसमा चाहिँ अब के भन्छ, के टर्म थियो, बेसिकली टु मेनी रिक्वेस्ट पठाएर सर्भर सुद्धै क्र्यास गराइदिनु मिल्छ होला कि, के भन्छ त्यसलाई,
या के भन्छ त्यसलाई, डिडस अट्याक।
डिडस होइन, डस अट्याक चाहिँ होला। डिडस भने चाहिँ डिस्ट्रिब्युटेड
ओके, धेरै ठाउँबाट बेसिकली, तर at the end of the day ऊ नै हो।
धेरै ठाउँ मल्टिपलबाट भयो। अब डिडस चाहिँ मल्टिपल इन्टरनेसनल एकदम खतरै भयो, डस अट्याक चाहिँ नर्मल जसले अब हामीले गरे जस्तै, तर डिडस चाहिँ मल्टिपल सिस्टमबाट आउनु पऱ्यो।
या यस
अब त्यही अनुसार अब नेपाललाई साइबर ऊ पायो भने चाहिँ के हुन्छ भन्ने पनि क्वेसन छ कि होइन। तपाईँलाई के लाग्छ, if Nepal is targeted कतिको भनरेबल छ होला नेपाल?
ई सेवा एक दिन नचल्दाखेरि त्यो जुन लेभल अफ फ्रस्ट्रेसन क्रिएट हुन्छ नि मान्छेमा, त्यो एकदम भिजिबल हुन्छ क्या होइन। Just delete the app, त्यो सबै अनलाइन ट्विटरमा जानुपर्छ, people are just raging out होइन। So if security protocols are in place obviously होइन, डिडस अट्याक भए पनि नेपालको सर्भरमा डिडस अट्याक भइहाल्यो भने पनि we are rate लिमिटहरू राखेको छ, we are kind of safe on that side होइन। The problem is हामीले युज गर्ने एप्सहरू क्या, हामीले युज गर्ने एप्सहरू लाइक ई सेवै भयो, खल्ती भयो होइन, what if they don't have a proper placement क्या, क्र्यास हुने भयो नि त, we cannot make transactions. But I think we are quite risk free, I think we have right people यस्तो रेट लिमिट्सहरू लाउनुलाई चाहिँ। यहाँको मान्छेले बनाएको सफ्टवेयरै होइन नि त यार, विदेशबाट बनाएर आएको सफ्टवेयर हो।
त्यो त हो, तर यहाँ चाहिँ के कुरा भन्दाखेरि मलाई first of cyber security or ethical ह्याकिङको exploit गर्ने भने सोसियल इन्जिनियरिङ होइन। सो सोसियल इन्जिनियरिङको लागि मान्छेहरू प्रिपेयर्डै छैन है।
छैन,
त्यो जुन चाहिँ अब अस्तिको खल्ती पनि एक्सप्लोइट भयो होइन, तर कसैलाई बाल्दै छैन कि, फुडमान्डु भयो कसैलाई बाल्दै छैन होइन, मेरो डाटा जाओस् होइन, भोलि गएर मेरो नम्बर जुन चाहिँ डेटा बेसमा छ नि, जुन चाहिँ डेटा बेसमा छ नि, त्यो डेटा बेसमा त एक्सप्लोइट भयो भने त्यो डेटा बेस एक्सप्लोइट भएर मेरो नम्बरले कसैले इलिगल स्टफ गऱ्यो भने म समात्ने हुन्छ।
भयो छैन।
सो त्यो बेसधरि यताउता मात्रै त्यति मात्रै त गर्दाखेरि मान्छेहरूको दिमागमा मतलब छैन।
We don't have the legislative body क्या। डेटा भनेको एकदम मान्छेको भनरेबल कुरा हो भन्ने कुरा हाम्रो सरकारलाई रियलाइजेसन नै भएको छैन क्या। They don't care क्या। हेर अब खल्तीकै डेटाहरू गयो, त्यो चाहिँ बिग डिल नि त यार। मान्छेको इमेलहरू लिक भइरहेछ, ऊ लिक भइरहेछ, त्यसबाट फर्दर कुरा लिक हुने, कति अमाउन्ट छ भन्ने लिक भइरहेछ, but government does not care क्या। यो लेभल, यो चाहिँ गभर्मेन्टको साइडबाट हुनुपर्ने फोर्स हो। जस्ट कम्प्लायन्स कुरा भइरहेको थियो नि त अघि होइन। So compliance level, compliance high चाहियो क्या। अमेरिकामा तिमीले एउटा सिम्पल हेल्थ केयर एप्लिकेसन होइन, यो एउटा पहिला मलाई एउटा अफर आएको थियो, offer was to build a health care application, US कम्पनीको थियो। अनि तिनीहरूले के चाहिएको थियो भन्दाखेरि ओल्ड एज हुन्छ नि, ओल्ड एज पिपलहरूलाई घरमा मान्छे आइदिनु पऱ्यो, तिनीहरूलाई it's human service basically, मान्छे आएर घरको मान्छेहरू हेरिदिनु पऱ्यो, ओल्ड एज पिपलहरू, ओल्ड पिपलहरूलाई हेरिदिनु पऱ्यो, अनि त्यसको बदलामा पैसा तिर्छौँ भनेर थियो होइन। सिम्पल एप्लिकेसन, यहाँ बुढाबुढीले 6 महिनाको प्रोजेक्ट बनाइन्छ नि, यो प्रब्लम छैन नि। The issue is compliance क्या। कम्प्लायन्स मात्र मिलाउने पनि एउटा छुट्टै लेभल अफ कम्पनी हुन्छ क्या। So I don't know documents नै मैले बिर्सिहालेँ, तर there were about 40-50 compliances that you had to pass just to make that simple application क्या। नेपालमा there is no compliance, there is no compliance that you have to follow. एउटा कम्प्लायन्स भनेको एप स्टोरमा you're not serving under age children कसैको कन्टेन्ट भनेर हुन्छ। अर्को भनेको you're not related to Chinese Communist पार्टीहरू, चाइनाहरूसँग सर्भ गरेको भन्ने हुन्छ। अनि फ्याटाफुट्टा भनेको इजरायलको कुरा हुन्छ, युक्रेनको कुरा हुन्छ। सो तिनीहरूलाई हामी रेस्पेक्ट गर्छौँ, we don't defend any war, we don't support war भनेर यताउता कम्प्लायन्स पनि लेख्नुपर्छ कि, because obviously मेरो एप हो, म भित्र त्यहाँ युक्रेनको सपोर्टमा हाल्न सकुला, इजरायल कसको सपोर्टमा होइन हाल्न सकुला, त्यो गर्दिनँ, यताउता गर्दिनँ भनेर कम्प्लायन्स मैले दिनुपर्ने हुन्छ। बट त्यो पनि फरेनमा, फरेन गुगलले एप्पलले नै इम्प्लोइ गरेको सर्भिसेस भयो क्या। हाम्रो नेपालको एप्लिकेसन जस्तै कि अब नेप्से पेपर ट्रेडिङ होइन, मैले बनाइरहेको एप्लिकेसनमा कुनै पनि नेपाली कुराहरूमा मैले कम्प्लायन्स दिइराख्नु परेको छैन क्या, स्टोरमा अपलोड गर्नुभन्दा पहिला क्या, बुझ्यौ नि। सो मैले त्यहाँ जेसुकै हालौँ होइन, the government does not know क्या, the government does not know, does not care क्या। मैले त्यहाँ फाइनेन्सियल फ्रड गरिरहेको छु भने पनि नो बडी नोज क्या। So we need a compliance barrier. Just नेपालमा एउटा मैले भन्छु, यदि कम्प्लायन्स इन्फ्रास्ट्रक्चर सेटअप गर्न सक्ने हो र जस्ट एउटा सानो लेजिस्लेटिभ बनाएर गर्ने हो भने सबैलाई कम्प्लायन्स अन्डरमा ल्याउने अनि you establish a big company क्या, it's gonna do pretty well. विदेशको नि हेर्न भ्याइन्छ, नेपालीको नि हेर्न भ्याइन्छ, अनि that way you're gonna have a very secure social media browsing experience or very secure app browsing experience क्या। But that is absolutely missing. हामीले विदेशै जानुपर्छ क्या त्यो गर्नको लागि।
मैले अब मान्छेहरूलाई अब अलिकति के भन्छ, सो लाइक के लेभल अफ हुन्छ नि, let suppose नेपालमा साइबर वारफेयर भयो अरे होइन, त्यहाँ चाहिँ सबैभन्दा ड्यामेजिङ पार्ट भनेको मलाई लाग्छ हस्पिटल्सहरू हुन्छ कि।
ओ यस,
किनकि हस्पिटल्सहरूमा के गर्नु मिल्छ, जुन चाहिँ सिस्टम रनिङ हुन्छ जसमा पेसेन्ट्सहरूको डेटाबेस हुन्छ होइन, त्यो नै इन्क्रिप्ट गरिदियो भने त त्यसमा ऱ्यान्समवेयर, let suppose ransom माग्यो अनि त्यसमा त्यो इन्क्रिप्ट भयो भने त let suppose day to day जुन चाहिँ उनीहरूले पेसेन्ट्सको हेल्थ होइन, त्यो let suppose एउटा पेसेन्टलाई हुन्छ नि एकदम हार्ट डिजिज छ अरे होइन, उसलाई के राख्नु मिल्छ के राख्नु हुँदैन, उसको त सबै स्टोर्ड हुन्छ डेटा।
oh
त्यो भएन भने के गर्ने, इआरमा जुन चाहिँ हुन्छ नि इमर्जेन्सिजहरूमा जुन चाहिँ युजहरू हुन्छ होइन, त्यो पनि त सबै लिङ्कडहरू हुन्छ, त्यो सबै एकैचोटि इन्क्रिप्ट हानिदियो भने त सक्यो नि त, मान्छेहरू मर्छ नि त।
The best solution के हो थाहा? तिम्रो आन्सरको बेस्ट सल्युसन भनेको ब्लक चेन हो क्या। The best solution भनेको ब्लक चेन हो क्या। म भन्छु यहाँ लेजिस्लेचर कसले बनाइरहेको छ यहाँ? The people who have 10 कक्षा पास गरेको मान्छे होइन, जसलाई टेक्नोलोजी कुरा उनीहरूलाई एउटा लिङ्क पठायो भने उनीहरू नै फिस हुन्छन् क्या, बुझ्यौ नि। सो 10 कक्षा पढेको मान्छे, लेजिस्लेचर बनाउने मान्छे, अनपढै भन्छु म त होइन, I don't consider 10 पढेको मान्छे as an educated person, 12 पनि एजुकेटेडै भन्दिनँ म, ब्याचलर्स चाहिँ सकाउनै पर्छ एटलिस्ट होइन, बेयर मिनिमम, अनि बरु यो लेजिस्लेटिभ पोजिसनमा जानु पऱ्यो। So the best technology that should be implemented in the government side is blockchain. Okay, so for anyone who does not know what blockchain is, blockchain चाहिँ it's like a virtual jigsaw puzzle क्या। ओके, सो यो एउटा पोइन्ट अफ ओरिजिन हुन्छ अनि तिम्रो युजर हुन्छ होइन। सो what happens is तिमीले कुनै पनि नेटवर्कमा ट्रान्ज्याक्सन गर्नु पऱ्यो। अब मैले यहाँ हेभी वर्ड युज गर्दैन, ट्रान्ज्याक्सन बेसिकली भनेको कुनै पनि काम गर्नु पऱ्यो। मानव तिमीले हस्पिटलको रेकर्ड छ नि, हस्पिटलको रेकर्ड तिमीले ब्लक चेनमा गएर स्टोर गर्यौ अरे होइन। सो ल मानव स्टोर भयो है, why is it very safe भन्दाखेरि how blockchain works is if you want to make any changes to the data, the calculation चाहिँ सुरुबाटै हुँदै आउँछ क्या। सो मानव if you have a very long serial jigsaw puzzle होइन, अनि सबै पजलको हेड र टेल चाहिँ ऱ्यान्डम छ क्या है। सो त्यो हुँदाखेरि मानव if you pick out one, काहीँ तिमीले ह्याक गर्न खोज्यौ, काहीँ कुनै भनरेबिलिटी निकाल्न खोज्यौ, तिमीले बिचको कुनै एउटा पजललाई पिक आउट गर्यौ भने is the puzzle gonna be solve? No. So त्यो ट्रान्ज्याक्सन इनभ्यालिड भयो क्या। So but so you cannot lit hack into anything क्या, you cannot pick anything out, you cannot change the legal actually authentic नभइकन चेनमा कुनै पनि चेन्जेस गर्न मिल्दैन क्या। सो मानव तिम्रो सरकारी अफिसमा तिमी गयौ अरे होइन, तिमीले राजस्व तिर्नु छ, तिमीले ट्याक्कै राजस्व तिर्यौ, त्यो ट्रान्ज्याक्सन चेनमै भयो होइन, अनि त्यो ट्रान्ज्याक्सन चेनमै भयो, त्यो चेनमै लेखिएको छ। Now if अब कहिलेकाहीँ एकदम हाई पावरफुल मान्छे आयो क्या, कोही गुपचुप गुपचुप कुरा भइरहेछ, अनि त्यसपछि त्यो केही अमाउन्ट चेन्ज गर्नु पऱ्यो, अमाउन्टलाई लुकाउनु पऱ्यो, गायब पार्नु पऱ्यो भने now that person त के, nobody in the world can go over there and change that amount क्या, because it is on the chain, it's not changeable क्या। अनि it's very secure. त्यो चाहिँ हस्पिटलमा इम्प्लिमेन्ट गर्न सकिन्छ, पिपल्स डेटा, मान्छेको डेटा is safe, अनि त्यसपछि ह्याक हुन्छ यताउताबाट नि हाइली सेफ हुन्छ होइन, ह्याक नहुने त के कुरा के छ र होला होइन, त्यही पनि हाइली सेफ हुन्छ। अर्को चाहिँ इलेक्सन्स, मोस्टली इलेक्सनमा ट्रान्सपेरेन्सी छैन नि त, त्यो ब्यालेट कसले उठाइरहेको छ, इलेक्ट्रोनिक भोटिङमा जाने, implement blockchain over there होइन। काहीँ इन्फर्मेसन सेयर गर्नुपर्ने छ भने छैन क्या, नेटवर्क ब्लक चेनमा हुनु पऱ्यो, प्राइभेट हुनु पऱ्यो। अनि त्यो भइसकेपछि बरु कुनै रेगुलेटरी बडीले नै राखोस् न, होइन, निर्वाचन आयोगले राखोस्, त्यो प्रब्लम भएन। But if you can implement that, then सबै इन्फर्मेसन त अनट्याम्पर्ड हुने भयो नि त, होइन? भ्यालिडिटी आफ्नो ठाउँमा छ, त्यहाँ मान्छेले अब अर्कैको फिङ्गर प्रिन्ट आएर राखिदियो, त्यो आफ्नो ठाउँमा छ, त्यो फिजिकल वर्ल्ड प्रब्लम फिजिकल वर्ल्डबाट सल्भ गर्नुहोस् त्यो प्रब्लमलाई। बट डेटा चाहिँ ट्याम्पर गर्न मिल्दैन क्या, ब्यालट गायब गर्न मिल्दैन क्या, ब्यालट कुन खोलामा बगिरहेको यस्तो भेटिनु पर्दैन क्या। So that is a change that we can make.
True. अनि मेरो ठ्याक्क अस्ति एउटा ऊ हेरिरहेको थिएँ, न्युज हेरिरहेको थिएँ। अब जुन चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनको यो जुन चाहिँ सिक्युरिटी मान्छेहरू छ नि, उनीहरू पनि एक्सप्लोइट भएर रहेछ कि। सो उनीहरूले चाहिँ सिग्नलको अलिकति एडभान्स पनि के भन्ने, सिग्नलको अर्को भर्जन होइन, इजरायली कम्पनीले सिग्नल बेसलाई लिएर उनीहरू नेसनल सिक्युरिटीको मान्छेहरूलाई मात्रै डिफ्रेन्ट खालको एप राख्दा रहेछ कि। त्यो पनि अस्ति मात्र एक्सप्लोइट भयो क्या, हुन्छ नि, जो it was just like त्यहाँ चाहिँ टेक्स्टहरू निकाल्यो कि।
Okay.
सो टेक्स्टहरूमा चाहिँ के निस्किरहेको थियो भने जुन चाहिँ अब अस्ति बमिङहरू भयो नि, तिनीहरूको बारेमा जोक्सहरू बनाइरहेको थियो कि, लाइक हुन्छ नि ग्रुपमै होइन।
A okay.
सो युएस हुन्छ नि फेडरल अफिसर्स जो जो छ होइन, तिनीहरूको च्याट्स लिक हुनु भनेको त अब that's like what the fuck नै हो क्या होइन।
Yes.
So यहाँको नेपालमा त कति हुनसक्छ कति हुनसक्छ होइन, it's just you think about it. अनि अर्को पनि रमाइलो कुरा मैले के हेरिरहेको थिएँ भने how does iPhone get hacked होइन, मोस्टली होइन, त्यो एउटा चाहिँ सोसियल इन्जिनियरिङै थियो कि। So it's mostly social engineering. त्यो चाहिँ कसरी एक्सप्लोइट भएको रहेछ भन्दाखेरि, सो त्यो मान्छे दुई लाइक let's suppose तिनजनाको काम हो भनौँ अथवा दुईजनाको पनि गर्न मिल्छ त्यो मान्छेले। सो त्यो मान्छेले चाहिँ के गर्दो रहेछ भने राति पब्सहरूमा जाँदो रहेछ। सो जो जोसँग आइफोनहरू छ होइन, त्यहाँभित्र जाने रहेछ नि, हेर्दो रहेछ, अनि तिनीहरूसँग चाहिँ कन्भर्सेसन स्पार्क गर्दै रहेछ क्या। So they'll buy a drink हुन्छ नि, अब कसैलाई बाई ड्रिङ्क गरिदिन्छ, ए ल यो केटा आउँदैछ है, I'm just a new person भन्दै अनि मान्छेहरूसँग कुरा गर्छ। अनि के गर्दो रहेछ भने अब बिस्तारै बिस्तारै ड्रङ्क हुँदै हुँदै जाँदाखेरि चाहिँ म let's connect भन्दो रहेछ कि। Let's connect भएपछि स्न्यापच्याट देऊ न, म एड गर्छु नि तिमीलाई, अथवा इन्स्टाग्राम देऊ न एड गर्छु।
Okay.
अनि उसले चाहिँ कोही कोहीले चाहिँ फोनै दिँदो रहेछ, पासवर्डै हाल्दै फोन दिँदो रहेछ। अब मान्छेले त देख्यो पासवर्ड, कि त जो जसले लक इन भयो, जो जसले अब यस्तै गरेर पासवर्ड दिएर दियो, त्यो मान्छेको हेर न तिम्रो त लक भएछ, एकचोटि फेरि यसरी अनलक गरिदेऊ न, कि त उसले हेर्छ कि त पछाडिको मान्छेले हेर्छ जो पछाडि बसिरहेको छ होइन। अनि एकछिन गयो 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 गयो, अनि त्यसपछि उनीहरू अलिकति पुरै ड्रङ्क हुँदाखेरि चाहिँ अर्को मान्छेले फोन चुट्ट लिएर जाने रहेछ क्या होइन।
A okay.
अब यहाँ के के प्रब्लम भयो भने not only iPhone होइन, आइफोनमा भित्र ब्याङ्क डिटेल्सहरू सबै, ब्याङ्क डिटेल्सहरूदेखि लिएर तिम्रो च्याट्सहरूदेखि लिएर everything is exploited just because of like त्यो फोर वर्ड कोड होइन।
Yeah.
त्यो चाहिँ त्यो लेभल अफ एक्सप्लोइट भएको रहेछ। अनि त्यसपछि इन्भेस्टिगेसनै गरेर रहेछ नि एप्पलले चाहिँ त्यसको लागि एउटा के मोड चाहिँ एड गर्दा रहेछ कि, सो डबल के भन्छ त्यो फिङ्गर प्रिन्ट हो कि फेस आइडी हाल्दै रहेछ।
Face ID.
सो त्यो लेभल अफ त्यो त्यसमा ह्याकिङ पनि चाहिँदैन, क्याली लिनक्स पनि तिमीले गर्न सक्दैन, सानो एउटा ह्युमन एरर जहाँ जहाँ होइन त्यो एक्सप्लोइट गरेर चाहिँ त्यो मान्छेले झन् झन् कति थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ डलर्सहरू त यत्तिकै के, कहिले त्यही पैसाले कहिले के किन्ने, कहिले कसको क्रेडिट कार्ड लिएर हिँडिदिने होइन।
Yes.
सो त्यो लेभल अफ हुने रहेछ। सो एउटा सानो एक्सप्लोइटले पनि कति उ गर्न सक्छ भन्ने चाहिँ मैले त्यसमा चाहिँ देखाएँ क्या।
Oh yeah.
लाइक what the fuck भयो क्या त्यसमा चाहिँ।
No, त्यो त ठिकै हो। I love Android आइओएसको इकोसिस्टम होइन, तिमीले भनेको कुरा नि हो। अनि पछि चेन्ज गर्यो, फेस आइडीहरू एड गर्यो होइन, अनि कहिले काहीँ त पासवर्डै हाल भन्छ पुरै होइन, यत्रो लाइक आइफोनको पासवर्ड is long क्या, basically it's very long, तिनीहरू के के हुन्छ यो पनि हाल यो पनि हाल भन्छ, अनि रिपिट क्यारेक्टर पनि हाल भन्छ।
अँ
So it's very long password. But the Android ecosystem is totally fucked क्या। न as a developer point of भ्यूमा भन्छु होइन, सो एप एन्ड्रोइडमा एप बनाउँदाखेरि र आइओएसमा बनाउँदाखेरि what is the difference? So primarily US होइन, मैले युएसको कम्पनीजहरूमा काम गरेको हो योभन्दा पहिला। अनि त्यसपछि मेजर अडियन्स भनेको सबै आइओएस होइन। अनि इन the middle यो काम गर्ने उसमा हामीले सानो सोलो फाउन्डर भन्ने हुन्छ नि, जस्ट सोलो फाउन्डिङ क्या, तर हामी दुईजना थियौँ होइन, बेसिकली डुओ फाउन्डिङ गरेर we were selling apps होइन। मेरो साथी is in San Francisco अनि म, अनि त्यसपछि एभ्रिबडी is using iOS होइन, everybody is using iOS it's. अनि आइओएसको इकोसिस्टममा एप बनाउन यस्तो इजी छ because एउटा डिभाइसमा चल्छ भने सबै डिभाइसमा चल्छ क्या। सो मेरो फोनमा चल्छ भने यो all the 99% फोन्सहरूमा चल्छ क्या। So it's so easy to make apps होइन। अनि खतरा भयो, पर्फेक्ट भयो क्या आइओएसमा बनाउन, आइओएसको नेटिभमा पनि बनाउन।
नेटिभ भनेको रियाक्ट नेटिभमा बनाउँछु म, नेटिभ भनेको एक्चुअली हार्डवेयर ब्रिजिङ गर्न सक्ने क्या, सबै खतरा भयो होइन। अनि सो we started हाम्रो एप रिसेन्ट मैले बनाएको एप नेप्से पेपर ट्रेडिङ स्टार्टिङ गर्दाखेरि चाहिँ सो now see I'm flawless आइओएसमा एकदम खतरा धेरै बनाएको, 5-6वटा एप बनाइसकेको छ, there is no problem ever, कुनै पनि ठाउँमा प्रब्लम भएको छैन होइन।
त्यसको
So now we go we make for Android होइन, तिनवटा फोन घरमा बिग्रेको जम्मा गऱ्यौँ, टेस्टेड अन अल होइन, वर्क्स फाइन। Now we एन्ड्रोइडमा यहाँ it works fine, प्रडक्सनमा जान्छ डाडाङ डुडुङ डाडाङ डुडुङ डाडाङ सबैतिरबाट क्र्यास भइरहेछ क्या, लाइक हाई एन्ड डिभाइसेसमा चलिरहेछ।
एन्ड्रोइडमा।
As soon as you come towards Android 12 होइन, अनि एन्ड्रोइड 13, अहिले त एन्ड्रोइड 15तिर चलिरहेको अरे, but Android 12, Android 13, Android 11तिर आउँछ भने ड्याङ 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 क्र्यास भइरहेछ क्या। So Android has an opportunity to make the ecosystem closed होइन, इकोसिस्टमलाई क्लोज बनायो, जसरी एप्पल छ नि, इकोसिस्टमलाई क्लोज बनाउन सक्यो भने हामीलाई डेभलपर चाहिँ लास्टै फाइदा हुन्छ क्या। अनि being in the position that I am होइन, मैले त्यति बेला लन्च गर्ने बेलामा अबाउट सुरुमा लन्च गरेर एउटा भिडियो बनाएँ होइन, that video hit 150 in Instagram अनि 200 on TikTok, 200। अनि त्यसपछि त्यत्रो युजरले आएर डाउनलोड गऱ्यो होइन, अनि सबैजनाबाट थाहा भइरहेछ क्या लाइक 11 12भन्दा तल क्र्यास भइरहेको छ भनेर होइन। अनि the position is so content क्रिएटरले हालेको छ होइन, अनि फर्स्ट दिनमै गएर झ्याप आफ्नो जुटीहरू पनि हुन्छ नि साथीहरू, अलिकति भिडियो मन पराउनेहरू, दाइ एप चलेको छैन मेरोमा होइन, तर मैले तपाईँलाई 5 स्टार दिएँ फ्रम इन्स्टाग्राम भन्दै हालिरहेछन् होइन। अरू चाहिँ एक लट आएको छन्, they have a position क्या, because normally app start भएको भए it would have been fine होइन, थोरै स्लो ग्रोथ हुन्थ्यो होइन। एक लट आएको छन्, अनि त्यसपछि 0 1 star 1 star 0 star 1 star 1 star 1 star 1 star 1 star चलेन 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 क्या। सो एप राम्रै बनेको हो, problem is the ecosystem is so different. तिनवटा फोन साइड बाई साइड राख्दा पनि सबै फोनलाई उ गरिरहेको छैन क्या, सपोर्ट गरिरहेको छैन क्या। So that is a really fucking annoying thing क्या। अनि त्यही हुँदाखेरि I kind of stop making videos पनि, because focus गर नो जेनरल भिडियोज नै I stop making क्या इन्स्टाग्राममा, भ्याइन क्या सपोर्ट गर्ने, अरूलाई फोनहरूलाई सपोर्ट मात्र गरेर नि क्या, 24 आवर्स त्यही काममा क्या, फोनहरूलाई कसरी सपोर्ट गराउने।
ए, त्यसको बारेमा। ए अँ
अनि दाइ चलेन भन्छ, चलेन भने त्यो मान्छेको नम्बर लिने, वाट्सएपमा एड गर्ने, अनि त्यसपछि भिडियो कलमा राख्ने, किन चलेन भनेर हेर्ने, अनि डिबग गर्ने क्या। You want support everybody होइन, सबै फोनलाई सपोर्ट भयो भने बेस्ट हो होइन, त्यतिसम्म गरियो क्या।
ए, but like how did you come about हुन्छ नि thinking of हुन्छ नि now your app is one of the has been considered as one of the fastest growing app in App Store in Nepal होइन? सो लाइक त्यो दिमागमा चाहिँ कसरी आयो that I'll make a NEPSE app that हुन्छ नि I'll develop this भनेर चाहिँ दिमागमा चाहिँ कसरी आयो?
So this was not an original idea होइन, यो क्रिएटिभ आइडिया भन्दा नि just tap the market at the right time क्या। सो हामी तिनजनाको टिम हो होइन, अनि प्रोग्रामर चाहिँ म मात्र हो बेसिकली, अनि दुईजना गाइज चाहिँ they are frequent traders, they do trade a lot. अनि म ट्रेडर होइन एक्चुअली है, फेरि म चाहिँ ट्रेडर होइन, I have very limited knowledge of share market. When people ask me दाइ कुन सेयर किन, I have no idea, I have no fucking clue कुन किन्ने होइन, अनि म पछाडि बसेर बनाउने मात्र हो। सो के भइरहेको थियो भन्दाखेरि जस्ट यसो मार्केट सिमुलेसन गर्दा के होला भन्ने कुरा भइरहेको थियो। मार्केट सिमुलेट गरौँ, एआइएमएल लाउँ होइन, मार्केट प्रेडिक्ट गरौँ, म त कोड लेख्न सक्छु होइन, तिमीहरू पैसा लगानी गर, म पनि अलिकति दिउँला बरु, अनि त्यसपछि सिमुलेट गरौँ भन्ने भयो। सिमुलेट गर्ने भनिसकेपछि त यार हामीले मात्र किन सिमुलेट गर्ने, सबैले सिमुलेट गर्न पाओस् भन्ने भयो आइडिया। त्यसपछि ठ्याक्क it hit in the world, it hit in the क्या पेपर ट्रेडिङ भनेर जस्ट हिट भयो क्या रिसर्च गर्दा गर्दै। अनि त्यसपछि that too happened 6-1 years पहिल्यै भएको। अनि त्यसपछि नेप्सेको data, API data is very tough to find क्या, it's expensive, it's very bloody expensive होइन। अनि we couldn't get our hands त्यो टाइममा, पैसा पनि थिएन त्यति बेला। अनि we drop the idea, we ditched the idea. अनि coming back after while somewhat यताउता गरेर पैसा मिलाएर डेटा पाइयो। त्यसपछि एपको फर्स्ट भर्जन रिलिज गरेर भिडियो हाल्दाखेरि इट 10 दिनमा बनाएको एप हो क्या। सो रातोरात बसेर म कलेज पनि गएको छुइनँ, म क्लास पनि छोडिदिएको छु, फाइनल इयरै छ, फाइनल सेमेस्टर नै छ, म क्लास पनि छोडिदिएको छु, कहीँ पनि गएको छैन। अनि त्यसपछि 10 दिनमा एप बनाएर लन्च गरेको। अनि entire credit to the social media हो क्या। मैले आफ्नो साइडबाट एडभर्टिजमेन्ट भनेर तिनवटा भिडियो हालेको छु क्या, जस्ट थ्री भिडियोज होइन। अनि those three videos have combined million भ्युजभन्दा माथि छ क्या। इन्स्टा र TikTok, Facebook, I no idea, basically छ, मिलियन भ्युजभन्दा माथि छ। अनि it suddenly like त्यो टिक भयो क्या, "Oh, there is money here" भनेर क्या। There is money, this unexplored area हो क्या यो, because जसले कमाइरहेछ त्यसलाई हामी चिन्दैनौँ होइन। It makes sense. 1 lakh 2 lakh download भएको एप छ नि, टन्नै छन् प्ले स्टोरभरि।
छन् छ।
Do you know the founders?
No, not really.
No. You know the app, you don't know the founders नि त। यहाँ के छ? You know the app, you know the founder क्या। That is what picked the market क्या। That is why it's the fastest growing and fastest collapsing पनि भन्छु है फेरि म, because with the growth. अर्को कुरा चाहिँ मैले के याद गरेको भन्दाखेरि, my biggest regret होइन, if you make a video, if it goes fucking viral होइन, रमाइलो हो नि, that is everybody's desire नि होइन। बट यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि, I don't wanna make videos क्या। I don't wanna make video at all क्या। I make a video, it's bound to go viral, I'm so certain it's bound to go viral. अनि त्यसपछि more devices are gonna get it, more डिभाइसेसमा crash हुनेवाला छ भन्ने छ क्या। सो ग्रोथ चाहिँ जब कन्ट्रोल्ड हुँदैन नि, ओके,
Yeah.
Growth चाहिँ जब कन्ट्रोल्ड हुँदैन नि, it's uncontrolled ग्रोथमा जान्छ नि, that is पनि एकदमै हार्मफुल रहेछ क्या, because we lost a few people सुरु सुरुमा होइन। हाम्रो चर्न रेट 50%ै छ क्या यो the point. So you see, तिमीले कतै स्टोरमै गऱ्यो भने 50,000 डाउनलोड्स होइन, half of them uninstall the application क्या। सो हाफ अफ the डिभाइसेसमा हाम्रो एप चलाइ छैन क्या। एन्ड एन्ड्रोइडमा चाहिँ this issue is only on Android क्या फेरि, it's not on iOS क्या। आइओएसमा हाम्रो चर्न रेट 3% छ क्या।
What if you guys only do iOS exclusive?
There is no money, there is no money यहाँ।
ए, त्यसरी एप स्टोरमा चाहिँ बढी हो कि is it like
It has to go both ways because I firmly believe any application होइन has to be free. Best, it has to be free. There is some other source of income. Ad धेरै देखाइदियो होइन, मेरो गोल भनेको एड धेरै देखाइदिन्छु बरु म, तर एप्लिकेसन फ्री क्या, Application free.
free?
So crazy update योपालि लेखेको एउटा क्रेजी अपडेट चाहिँ के छ भन्दाखेरि, मानौँ तिमी होइन, तिमी त अब जागिर खान गएको छौ होइन, you're frequent reader, जागिर खान गएको छौ। अफिसमा के हुन्छ, तिमी मोबाइल चेक गर्न मिल्दैन नि त। मोबाइल चेक गऱ्यो भने यता छेउमा बसिरहेको मान्छेले हेरेर हुन्छ, अगाडि बस होला, यताउता होला होइन। But what is the best reason to watch a phone? Notifications, right? So that too अब त्यसलाई चाहिँ नयाँ एपको भर्जनमा रिलिज भइसक्यो यो चाहिँ होइन। What we did was, if तिमी हाम्रो एपमा गएर you can go अनि कुनै एउटा स्टक छ जसलाई तिमीले एभ्री 15 मिनट्स क्या नोटिफिकेसन आइरहेको छ, एभ्री 10 मिनट्स कसरी सेट गर्ने हो होइन, you go, you select that stock अनि त्यसको नोटिफाई मी एभ्री 15 मिनट्स भनेर आउँछ क्या। यो प्रिमियम फिचर हो क्या, हामीलाई खर्च भइरहेछ क्या यो बनाउनको लागि। It's getting that is expensive for us to maintain. It's a premium feature but free,
Free.
but free. That is the philosophy that the plan is to entire district.
You guys are going on. How much can a person or like a team of three who are developers make pushing apps? यसरी? Normal estimate.
You have to be on a very right spot. धेरै कुरामा राइट हुनुपर्छ क्या। हामी चाहिँ धेरै कुरामा राइट भएको हो because we have an idea होइन, अनि एक्जिक्युसन गर्नलाई थियो होइन। प्लस बेस्ट भनेको मार्केटिङको टेन्सन थिएन क्या, मार्केटिङको टेन्सन थिएन क्या। What it के लाग्छ, it's gonna take me 15 minutes video, stand in front of a camera, cut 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 गऱ्यो, अपलोड the video. मार्केटिङको टेन्सन थिएन क्या। If you are trying to build apps in Nepal अनि एडको थ्रु जान छ, this is basically how we make money at the moment होइन। हामी चाहिँ एडबाट मात्र कमाउँछौँ, we no paid services and all होइन। So if you are trying to make an app, if you trying to make an app on through the ad revenue, एक वर्ष त कमाउँछु भनेर आश नगर्दा नि हुन्छ। We went positive I think 2 weeks down the line, 2 weeks down the लाइनमा हामीले साउ उठाइसकेको थियौँ। हाम्रो इनिसियल इन्भेस्टमेन्ट, रिकरिङ इन्भेस्टमेन्ट्स भइरहेको छ, बट त्यो we have only been 2 months नि त। So 15 days down the line हामीले इन्भेस्टमेन्टै उठाइसकेको थियौँ क्या, because मार्केटिङको टेन्सन थिएन क्या।
इनिसियल इन्भेस्टमेन्ट कति थियो तपाईँहरूको?
We bought the cheapest server होइन, because म भन्छु यो पनि होइन, इनिसियल बट 40तिर या डेभलपरलाई कस्ट तिर्नु पर्दैन थियो, मार्केटिङ कस्ट तिर्नु पर्दैन थियो।
40,000। ए,
The expensive thing was API.
API कति पर्थ्यो?
A, let's keep that down. API varying रेटमा हुन्छ। एपिआई सर्भर अनि त्यसपछि वेबसाइट सेबसाइटको गर्दाखेरि it costed त्यति होइन। अनि as I see about,
Sure.
so if you are in the right position होइन, if you are in the right position, जस्तो कि हामी भयौँ, if you can find the perfect partner who is perfect at good marketing क्या होइन। मार्केटिङ गर्नलाई अहिले म पो सुरुमै उसमा कन्टेन्ट क्रिएसनमा इस्टाब्लिस भइसकेको थिएँ, अनि आइडिया आयो, that landed out perfectly होइन।
Perfect.
तर मैले यो एप होइन, I totally believe यही एप कुनै अर्कै मान्छेले बनाएको भए र त्यसरी नै भिडियो हालेको भए होइन, I don't know, मलाई चल्छ जस्तो लाग्थ्यो क्या, मलाई चल्छ जस्तो लाग्छ क्या।
चाल्दैन थियो। ए,
because टिकटकमा त फलोवर्स छैन नि त मेरो होइन।
अँ।
टिकटकमा I don't post, अनि भर्खर रिलिज पनि भयो, I am not a very big TikTok user पनि। टिकटकमा त ट्याप ट्याप गर्नुहोस्, आउनुहोस्, मेरो लाइभ जोइन गर्नुहोस् मात्र आउँछ होइन, not a big fan of those होइन। अनि त्यो मात्र आउँछ। अनि कति 2000 फलोवर हुँदाखेरि भिडियोजहरूले 150 हानिरहेको हुन्थ्यो क्या। So pretty much what the best strategy if you want to grow a company is have one person who is the face of the company, who is the face of the company, and that guy or girl basically has to go out of his way beyond, म मरिदिन्छु यो कम्पनीको लागि क्या, मतलब बुझ्यौ नि, माई इज्जत is on the line, my everything is on the line भनेर लाग्नु पऱ्यो क्या। यसको प्रोमिनेन्ट इक्जाम्पल कम्पनीको डाउनफल कुनै एउटा पर्सनसँग अट्याच हुँदाखेरि राइज पनि हुन्छ, डाउनफल पनि हुन्छ। भने राइस स्पाइस डाइस थाहा छ? राइस स्पाइस डाइसको केटी थाहा छ? I know name. टिकटकमा आउँथ्यो राइस स्पाइस डाइसको कन्टेन्ट, अनि त्यसपछि केटीले मार्केटिङ गर्थ्यो क्या।
अँ। ए,
अनि राइस स्पाइस डाइसको यस्तो हेभिली राइज भयो, केटीले छोडिदियो, अस्ट्रेलियन कम्पनी हो क्या अरे होइन, I not big त्यस्तो।
हो,
अनि केटीले छोडिदियो,
डाउन
प्लमेटेड डाउन, कन्ट्रोभर्सियल भइदियो क्या बेसिकली। डाउन त के हुन्छ र, एभ्री पब्लिसिटी, नेगेटिभ पब्लिसिटी भयो भने पब्लिसिटी नै हो।
पनि गुड पब्लिसिटी। मैले देखेँ चाहिँ त्यो अर्को मेन ओनर दाइ पनि देख्नु भएको छ, उसको नि कन्टेन्ट आइरहेको हुन्छ मेरो फिडमा जस अँ।
त्यो नेचुरल फिल हुन्छ क्या। So if you trying to go in stay in Nepal, यसरी सोलो फाउन्डिङ गरेर प्लान छ भने nail down the marketing. Without marketing त तिम्रो एप जतिसुकै राम्रो होस्, जतिसुकै फिचर, तिमी जतिसुकै घाटा खाना रेडी बसे पनि if you don't have the marketing, you not gonna get it 100% क्या, you not gonna get it. Marketing is the key.
कृपया मार्केटिङ गर्ने भए हामीलाई प्लिज याद गर्नु होला।
My Instagram is this गर्दै I'm ready to.
तर एउटा let suppose revenue wise होइन, एउटा राम्रो राम्रो खालको एपले कति जति कमाउँछ होला?
एकदम राम्रो छ भने you can passively generate 1.5,
Lakh per month,
yeah, exactly त्यो डट नै त्यति नै per month, यहाँ डलरमा नै होइन, just 1.5 lakhs.
month per month 1.5 lakh. This is net or gross?
What is net and what is gross? No, gross आफ्नो कस्ट कट गरेर डिपेन्ड्स। अब इफ तिम्रो कस्टै धेरै छैन, तिमी गेम बनाइरहेको छौ भने त के कस्ट हुन्छ तिम्रो? सो अनि यस you don't, servers are not that expensive पनि, it's expensive but yeah, it's manageable, manageable हो।
तर तान्न manageable.
त्यो उनी हुन्छ, नेटै नेटै भन्नुपर्छ।
So if people want to do that होइन, अरू अरू के के आइडियाजहरू हुन्छ होला that you think that will really buzz के नेपालमा के के चाहिँ एप्सहरू?
ओके, के के चाहिँ हुन्छ, we have to do some research. के के चाहिँ हुँदैन भन्दाखेरि online stores basically if you want to make another Daraz, very difficult. I mean, don't do it, don't do it.
त्यो the amount of resource plus Daraz is not Nepali company होइन, no in hell you'll रिसोर्सेसै सक्दैन कि।
Yes, you can't beat China.
There is no way you can beat China.
Already त्यो सेचुरेटेड मार्केट भयो, अरू के that does not work?
हाम्रो मार्केटै स्मल छ क्या, it's very difficult to predict क्या। दिस अब this अब used to be an app called Ting Tang हो कि Tang Tang, it was similar, it was a proxy app just टिकटकको alternative जस्तो थियो क्या। यो आइडिया
त्यो त
सो मैले कसैलाई, if anybody is watching this video, if anybody wants to build another केही स्टफ भने फर्स्टमा अहिलेको ओपन मार्केट, अहिलेको ट्रेन्डिङ भनेको is always gonna be NEPSE. आऊ च्यालेन्ज गरौँ, let's do app wars होइन, it's fine होइन, but NEPSE is an open market because कुनै पनि एप मान्छेले चलाउनु छ भने there has to be a huge amount of audience backing it up. अब दुईवटा टाइपको अडियन्स हुन्छ, डेडिकेटेड अडियन्स अनि लाइटली अडियन्स। तिमी इन्स्टाग्राम बसिरह, इन्स्टाग्राम हेरिरहेको छौ, तिम्रो इन्स्टाग्राम फिडमा जे आए पनि do you take it seriously? You don't take it seriously, right? Instagram एल्गोरिदमले recommend गर्यो भनेर you're gonna take everything lightly होइन। इफ कुनै कुरा आइहाल्यो तिम्रो फिलोसफीको बाहिर भने पनि you're gonna take it lightly, you gonna rage out in the comment, exit the app, done होइन। अर्को भनेको डेडिकेटेड युजर्सहरू, ब्याङ्कको एप्लिकेसनहरू चलाइरहेको छ, त्यो ब्याङ्कको एपको चल्दैन, रिस उठ्छ कि रिस उठ्दैन? रिस उठ्छ होइन। अब यतै नेप्सेकै एप चलाइरहेको छ, चल्दैन, चलेन चलेन, रिस उठ्छ, रिस उठ्दैन। हाम्रो एप्लिकेसन त्यही हो, अब चल्दैन यो डिभाइसमा, के गर्नु, चलेन भन्ने बस्ने होइन। सो डेडिकेटेड युजर्स अनि त्यसपछि लाइटली टेकिङ युजर्स हुन्छ क्या। So what are you targeting? If lightly users, light users भनौँ न अहिले, लाइट युजर्सलाई टार्गेट गरेर हो भने always entertainment, find something entertainment related, okay? If you can find, अहिले हाम्रो कुनै पनि पपुलर एप हामीले थाहा छ त, लाइक विदेशकोमा टिकटकहरू यता बाहेक is there a chatting app that immediately hits brain? No, it does not hit brain. छ होला, धेरै सुनेको पनि छु, टिङ ट्याङ अघि भने नि त, ट्याङ ट्याङ भन्ने एप हो कि के एप हुन्छ अरे, छ होला, it's not reach the mainstream ears. हाम्रो कानमा पुगेको छैन भनेपछि धेरै कानमा पुगेको छैन होइन।
छैन, मेन स्ट्रिममा पुगेको छैन। हो।
अनि लाइटली अडियन्समा नि इन्टरटेनमेन्टमा जानु पऱ्यो, अरू गेम्समा जानु पऱ्यो। अनि अर्को नभई डेडिकेटेडमा जानुपर्ने हो भने स्ट्रिक्टली फाइनेन्सियलमा जानु पऱ्यो कि स्ट्रिक्टली एजुकेसनलमा जानु पऱ्यो। Those are the two apps to it. A what not to build पनि एजुकेसनल एप्स पनि हो है। सार्क ट्याङ्क जस्तै तिमीले अब सार्क ट्याङ्कमा होइन, सार्क ट्याङ्कमा कोही अनलाइन स्टोर लिएर गएको देख्छौ तिमीले? देख्दैनौ नि त होइन। You don't see educational apps going पनि क्या। सो यस्तो यस्तो कम्पनी बनाउन सोच्नु is good, it's good. You're trying to improve the society, you're trying to take the society into a good path, fine होइन। मार्केट छैन क्या, our market is very small क्या। कहिले थट आएको थियो अब लाइक नेपालको एजुकेसनलाई इम्प्रुभ गर्नको लागि म एप बनाउँछु, यस्तो सफ्टवेयर बनाउँछु होइन, अनि त्यसपछि स्ट्रिमिङ सर्भिस जस्तो बनाउँछु। Huge amount of investment, less amount of
कि त आइएनजी ग्रुपै हुनु पऱ्यो हाम्रो कलेज जस्तै। They've built a My Second Teacher भन्ने, सो नर्मल मान्छेहरूलाई चाहिँ एजुकेसनल भिडियोज, हामीलाई चाहिँ प्लेटफर्म गुगल क्लासरुमै छ कि।
Exactly
so the whole point हामीलाई लाइक थिचेर घाँटी न्याकेर तँहरू यही चलाउनु पर्छ।
हो,
सो इनिसियल फर्स्ट इयर त हामी एक्सपेरिमेन्ट थियो कि,
पाइयो पाइयो,
we were the experiment. तँहरूको सबमिसन भयो कि नभयो भने मलाई थाहा छैन, तर सबमिसन कहाँ गर्नुपर्छ? हाम्रै एपमा गर्नुपर्छ होइन।
हो, पाइयो पाइयो,
अब थर्ड इयरसम्म we get used to it. त्यस्तै हुनु पऱ्यो।
that's fine. सरी, हाम्रो कलेजमा पनि थियो, के खै के सफ्टवेयर भन्थ्यो बिर्सेँ मैले होइन। एक दुई अलिकति टाइम चाहियो कोभिडको बेला यसो सिक्योर बाटो लगाउँ भनेर त्यहाँ पनि असाइनमेन्ट एक्जाम सेक्जाम गराउनु लाएँ, काम छैन सफ्टवेयरको त्यो तर त्यो भयो। अनि that's a trap, एजुकेसनमा इन्भेस्टमेन्ट गर्छु यताउता गर्छु, it's kind of a trap, loophole फसिन्छ क्या। If you trying to become education app फसिन्छ। तिम्रो केसमा चाहिँ के भयो भन्दाखेरि डेडिकेटेड सफ्टवेयर बनायो अनि त्यो सफ्टवेयरलाई कम्पनीले एक्सपेरिमेन्ट गर्यो, के थाहा do you have any idea तिनीहरूले बाहिर बेचिरहेको कि छैन होला।
छ छ।
अनि they are making millions out of it, they are selling it outside, making millions. We are just lab rats, lab rats, yeah.
हामी टेस्ट सब्जेक्ट भयो। Shit यार, कलेजले मलाई उ गरिदियो भने, ब्यान गरिदियो भने।
Experiment, return our fee.
तर अब जस्तै मलाई सबभन्दा रमाइलो लागेको भनेको चाहिँ त्यो सोसियल नेटवर्क भन्ने मुभी हो क्या। त्यसमा चाहिँ क्या खतरा गर्छ होइन, द्याट टक्क लाग्छ भने he gets a beer होइन, he starts building Facebook then and there रातभर के होइन। सो त्यो लेभल अफ एकदम एक्सपिरियन्स स्किल छ भए एउटा त्यस्तो एप बनाउनु छ भने कति टाइम लाग्छ होला? लाइक फेसबुक
इन्टायरली कि जस्ट एमभिपी डिपेन्ड्स।
इन्टायरली त होइन, स्क्र्याच।
अब एकैजनाले बनाउने हो भने एउटा स्मल सोसियल मिडिया जस्तो विथ बग्स बनाउनलाई you can get it under a week, 3-4 days, easy stuff. म र मेरो साथी, the one that I talk about, San फ्रान्सिस्कोमा भएको, we used to make AI apps होइन। अनि बेसिकली फेसमा केही म्यानिपुलेसन यताउता एप्स बनाउँथ्यौँ। We used to roll out apps under 48 hours, sometimes 24 आवर्समा क्या। एप्लिकेसन बनी, एप बनाइरह क्या, झ्याप्प लाएर 48 घन्टा एप बनिरह, बन्यो रिलिज, बन्यो रिलिज, बन्यो रिलिज। हामी चाहिँ कतिवटा एप बनाउने, कतिवटा पैसा कमाउनु सक्ने, जस्ट बुझ्यो नि, हार्ड कोर गइरहेको थियौँ क्या। एउटा हामीले त्यति बेला 2 हप्तामा तिनवटा एप बनाएको हो क्या आइओएसको लागि। So it's very easy to make. झन् अहिले it's AI. I don't think so AI is so good. If you're not using it, you are definitely lagging behind. Agree?
त्यो त 100%, 200% म दिन्छु, इक्जाम्पल दिन्छु होइन। अब I know people, मेरै आँखा अगाडि they've used Claude होइन, they've build a whole application, उनीहरूलाई कोडिङ जिरो आउँछ कि। सो लाइक जुन चाहिँ project last final year project हुन्छ नि, sole based just by a subscription any Claude, मैले देखेको चाहिँ क्लडमा एकदम खतरा गर्ने छ। You can use GPT, you can use के ग्रक होइन, फुल बेस्ड माथिदेखि तलसम्म। त्यो मान्छेलाई त्यो कोड के छ भने आउँदैन आउँदैन, तर उसले त्यो होल ऊ गरेको छ कि लाइक Legit उसबाट नै गरेको छ।
Exactly.
मेन झ्याउ चाहिँ त्यहाँ के हो भने बग आयो भने चाहिँ वाइल्ड झ्याउ चाहिँ फिक्स गर्नु, तिमी त्यो कोड पेस्ट गर्दै कहाँ छ बग भन्दै पागल हुन्छ कि, त्यो एउटा चाहिँ हो। तर AI, if you don't use AI, like bro हुन्छ नि, यो lacking behind.
Now it's time, नेपालीहरूलाई now it's time, like एउटा टाइम चाहिँ हुन्छ सिक्नुपर्ने क्या। You
curve एउटा आउँछ।
need to learn stuffs क्या सिरियसली। म अलिकति सिजन्ड डेभलपर भइसकेँ होइन, आजकल त म हेभिली चलाउँछु एआई, because बिस्तारै भन्नु होला है, म आजकल हेभिली चलाउँछु एआई होइन, because त्यो जागिरमा काम गरिरहेको छु नि त म यार। I wanna get my shit done and I wanna leave, I wanna go to घर जानु छ मलाई यार। यहाँ त्यो फिचर आज बनेन भने भोलि बनाउनै पर्छ नि त। So I am gonna use AI, I am gonna build everything. एक हप्ता काम म एक दिनमा सकाउँछु।
दिनमा सघाउँछु, हो हो हो।
एक हप्ता काम, because I am not getting पेडको news. When it comes down to money, use it होइन, because जसरी नै गर्नै छ, why waste time? बरु त्यही एक महिनाको 2 महिना लाग्ने प्रोजेक्ट एक महिनामा सकिन्छ क्या। So you have to use AI एकदम हेभिली.
अब मेरो हाम्रो केटाहरू त बरु म प्रम्प्ट हान्न सिक्छु होइन, तर डेभलप गर्दिनँ code.
Prompt is also so like easy stuffs क्या आजकल त यार। You use Grok, right?
Grok crazy bro.
Crazy good यार, crazy good. Grok is the crazy good. ग्रकले जे पनि बनाइन्छ हौ, त्यसले स्पेस एक्स बनाइन्छ जस्तो लाग्छ क्या बेला बेलामा। त्यस
त्यही अब मैले चाहिँ के रियलाइज गरेँ भने जुन डेभलपिङ पार्टमा जुन चाहिँ अब ग्रक छ, सबैको यो एआईको होइन एउटा एउटा स्पेसालिटी छ कि होइन। अब मलाई किन क्लड छ भनेर रमाइलो लाग्छ भन्छु म, किनकि त्यसमा गिटहबसँग लिङ्क गर्न मिल्छ कि।
अँ
अब मैले मेरो कोड गिटहबमा पुस गरेर आएको भए, let suppose if you're using ChatGPT, chat जिपिटीमा तिमीले के गर्न मिल्छ भने एभ्री टाइम तिमीले डम्प हान्नुपर्छ कोड, झ्याउ।
अँ अँ अँ
गिटहबमा जाऊ, पुस गरेको कोड तिमीले एउटा मात्रै लिङ्क बटन मात्रै थिच्ने, सो तिम्रो होल कोडै अलरेडी राखेको छ कि।
अँ अँ
So each time I don't have, let suppose अब मेन डट पिवाईमा मैले मेन राखेको छ अनि एप सेक्सन एप डट पिवाईमा मैले एप्लिकेसनको राखेको छ भए एउटा चेन्ज गऱ्यो भने अर्कोमा पनि चेन्ज गर्नु पऱ्यो होइन।
या, 100%.
सो क्लडले चाहिँ के गरिदिन्छ भने त्यो एकैचोटि सरर रन गरिदिन्छ अनि ए यसमा चेन्ज छ, योमा चेन्ज गर भन्छ। जिपिटीमा पनि मिल्यो, तर एक्स्ट्रा एउटा स्टेप छ क्या।
हो
अब क्लड चाहिँ अर्को झ्याउ चाहिँ के हो भन्दाखेरि लिमिट ड्याङ्गै छ क्या, सब्सक्रिप्सन तिरेर पनि लिमिट छ के।
ओ छ छ। अँ
म यस्तो पागल भएको, I got so frustrated.
अँ
हामीले, म मेरो साथीहरूले एउटै अकाउन्ट चलाइरहेको थियो, हामीले त्यो एफआइपीको वान विकमा हरेक दिन तिनचोटि हान्ने कि लिमिट।
अँ
बिहानको 9 बजेसम्म हामीले लिमिट हान्छ, पछि फेरि 7 बजे, फेरि 2 बजे, फेरि 1 बजे, सो कुरिराख्नु पर्ने कि पैसा तिरेर पनि।
अँ
जिपिटीमा चाहिँ त्यस्तो छैन। तर क्लडको चाहिँ एउटा फ्याक्टरले चाहिँ मलाई एकदम मन पऱ्यो क्लड। तर क्लडले राम्रोसित मार्केटिङ पनि गरे छैन जस्तो लाग्छ होइन।
अँ
तर Claude coding is one of the best जस्तो लाग्छ है।
क्लड कुन छ अहिले? सोनेट 3.5 होइन? ओहो, it's just too good क्या। क्लड चाहिँ मलाई टेक्निकल्ली इन्जिनियर है हो जस्तो लाग्छ क्या। It's just too good.
Too good.
अँ
GPT जस्तो जे पाइ त्यही दिँदैन।
अँ, ए, जिपिटी त जो थोका जे पाइ त्यही हालिरहेकोहरू।
जे पाइ
यो कहिले चेन्ज भएको थाहा छ? डिप्सिक आयो नि, अनि डिप्सिकले चाहिँ के हुन्थ्यो भने डिप्सिकको रिजल्ट्समा चाहिँ इमोजिज होइन, अनि त्यसपछि टिक मार्कको के भन्छ, चेक मार्क त भनौँ होइन, चेक मार्कको आइकनहरू यताउता बुलेट पोइन्ट्सहरू। अनि अहिले त आउँछ, 3.5मा आउँछ।
पोइन्ट्सहरू आउन थाल्यो कि। आउँछ।
ओहो, it is so ugly, it is so ugly, oh my god.
मैले त्यो लेजिट त्यो गर्नलाई के गरेको छु भने प्रोजेक्ट फाइल बनाउनु मिल्छ होइन, प्रोजेक्ट फाइलमा चाहिँ मैले त्यहाँ इन्स्ट्रक्सन्सहरू हाल्न मिल्छ। त्यो इन्स्ट्रक्सन्समा मैले लिजिट मलाई यसरी नदेऊ होइन, प्याराग्राफमा देऊ, मलाई तिम्रो त्यो पोइन्ट सिस्टम चाहिँदै चाहिँदैन। It feels like एउटा हुन्छ नि छप्री खालिको हुन्छ नि, डिस्कोमा गइरहेको जस्तो लाग्छ मलाई होइन।
Kid. ओहो, यस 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 यस।
अनि त्यहाँ I'm like no, प्याराग्राफमा देऊ भनेर प्रम्प्ट दिन्छु। फेरि जिपिटी it's like खुट्टै चाटा जस्तै गरेर ऊ दिन्छ होइन।
अँ
Let suppose I'm asking advice, ब्रोले खुट्टै चाटिदिन्छ क्या, तिमी नै भगवान् हो होइन, तिमीले नै सबै गर्छौ, तिमी त बेस्ट हो, तिमीलाई त केही चाहिँदै चाहिँदैन भनेर गर्छ। I'm like no bro, मलाई सिम्पल प्रम्प्टको एउटा एडभाइस मात्रै चाहियो, मलाई तिम्रो त्यो खुट्टा चाट्ने चाहिँदै चाहिँदैन।
अँ अँ
त्यसमा पनि मैले इन्स्ट्रक्सन्स हाल्नुपर्छ, यसरी मलाई रिप्लाई नगर भनेर।
अँ।
यस्तो फ्रस्ट्रेटिङ लाग्छ मलाई जिपिटी चाहिँ।
अनि you swear you
म त त्यसरी लिजिट त्यसरी बोल्छु होइन, लाइक के भएन the fuck bro, मैले त यसरी गरायो भनेर होइन भन्छु।
अँ
फेरि ग्रक त्यस्तो छैन, ग्रक मुडी छ।
अँ अँ
ग्रकको कस्तो छ भने तैँले यस्तो गरे हो त रङ छस् भनिदिने होइन।
अँ अँ।
जेमिनाई चाहिँ कस्तो छ भने त गएर मरै भनिदिन्छ कि जेमिनाईले।
ओहो, I hate Gemini यार, मलाई मनै पर्दैन यार, किन हो किन।
जेमिनाई मैले एक टाइममा युज चाहिँ गरे हो, तर पछि it ग्रकहरू आयो नि, just became shit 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 के होइन।
ओ yes.
अनि
It's just Grok Claude and Grok भएपछि पुग्छ यार, क्लड एन्ड ग्रक भएपछि। तिमीले के एपिआई लिमिट लगाइरहेछ भनेर थियो होइन? म अहिले I forgot the different एउटा आइडी छ क्या, एफ के थियो, विन्ड सर्फर त ऊ भइहाल्यो, एआई नै भयो। There's an IDE I have install my laptop, I will give you the name later on होइन। त्यसमा चाहिँ क्लड सोनेट 3.5 नै फ्री छ, you can use it, use free.
ओ
It's लास्टै धेरै ऊ प्रम्प्ट्सहरू अभाइलेबल छ क्या, ट्राई that out if त्यो दिक्क उता दिक्क भइरहेको भए।
त्यही अर्को क्लडमा झ्याउ कुरा के भनेको एउटै जुन चाहिँ उसमा टेक्स्ट गरिराख्नु राख्दैन, जस्तै जिपिटीमा you go एउटा फाइल खोल्यो टक टक टेक्स्टमै हालिराख्यो, एन्डलेसली you can होइन।
3.5 नै अभाइलेबल छ। अँ,
क्लडमा every time you have to switch नयाँ के,
ओ या, कन्टेक्स्टै बिर्सिन्छ त्यसले बिचरा।
त्यसले बिर्सिन्छ अनि झनै फ्रस्ट्रेटिङ लाग्छ मलाई।
यस, ओहो हो,
सो हामी as IT specialist, as people are doing robotics, as software developer, तिमीलाई थाहा हुनुपर्छ कुन चाहिँ कुन चाहिँ कुराले चाहिँ कहाँ हिट गर्छ भन्नु खोजेको, कुन चाहिँ के युज गरेर चाहिँ के निस्किन्छ।
एक्ज्याक्टली। अँ
जस्तै मलाई थाहा छ मलाई डेभलपिङ पार्टको लागि यो फिचर राख्नु पऱ्यो भने म जान्छु क्लडमा होइन, मलाई रेफरेन्सेस चाहियो म जान्छु पर्प्लेक्सिटीमा होइन, मलाई normal day to day life चाहिन्छ म जिपिटी युज गर्छु।
अँ अँ, यस Yes,
So each thing has its own, you have to spend shit ton of time होइन to point where you know specific यसमा चाहिँ के यसले दिन्छ।
अँ
जस्तै फर इक्जाम्पल कतिजनाले लुप होल भेटाएको छैन होला होइन, डिपसिकमा मैले के भेटाएको छु भने if you हुन्छ नि अब जस्तै जे पाइ जे पाइ त्यही कुराहरू राख्यो भने डिपसिकले दिन्छ के, जुन चाहिँ उसको च्याट जिपिटीले दिँदैन। ChatGPT is very restrictive about what you can put prompt होइन।
यस,
डिपसिक is a prompt, जस्तै तिमीले अब अलिकति डिस्ट्रक्टिभ प्रम्प्ट दिमागमा आएर होइन, डिपसिकले दिन्छ तर डिसपियर भइदिन्छ कि, सट्ट दिन्छ अनि एकछिनमा झ्याप्प निप्छ, अनि त्यसपछि sorry I cannot do this भन्छ होइन, तर दिनु चाहिँ दिन्छ कि।
यस, अँ, दिन्छ।
सो त्यो त्यस्तो त्यस्तो लुप होल्सदेखि तिमीले if you हुन्छ नि AI use गरिराख्यो भने चाहिँ दिमागमा चाहिँ आउँछ कि।
Yes.
सो त्यो गऱ्यो भने तपाईँलाई चाहिँ के के यस्तो लुप होल्स तपाईँले भेटाउनु भएको छ जिपिटीहरूको लागि?
No, there is no time. Loopholes, no loopholes. What I have is three Twitter account होइन। अनि त्यसपछि यतापट्टि ट्विटरमा चाहिँ राम्रो छ फेरि, एक्स के अरे ग्रकले चाहिँ 18वटा प्रम्प्ट छ के अरे 2 आवर्समा, अनि तिन थर्ड त युज पनि हुँदैन, एक्स्ट्रा बसिरहेको थियो।
ए
पहिला त I was पुरै ट्विटै नै थिएँ क्या म, सधैँ 24 घन्टा ट्विटर चलाएको रहेछ, 2-1 वर्ष भयो छोडेको।
अँ
अनि त्यसपछि दुइटा ट्विटर अकाउन्ट छ, दुइटा यता सकिन्छ उता स्विच गर्ने, यता सकिन्छ उता स्विच गर्ने।
स्विच गर्नु,
बेस्ट भनेको मेसेज सेयर गर्न, च्याट त्यो प्रम्प्टहरू सेयर गर्न मिल्छ। अनि साथीहरूले कहिले काहीँ भ्याइँदैन एप्लिकेसनहरू केही गर्नलाई, अनि यो एउटा पर्टिकुलर सेक्सन बनेको छैन, तिमीहरू प्रम्प्ट हानेर बना त भनेर तिनीहरूले आफै बनाउँछन्, थ्योराइज गर्छन् क्या, because अँ सेयर गर्छन्, यता म युज गरेर हुन्छ क्या फेरि, बेस्ट हो क्या त्यो चाहिँ।
so share गर्नु मिल्छ त्यो पुरै।
So exactly how it is visible त्यस्तोमा सेयर भइरहेको हुन्छ क्या।
मलाई चाहिँ त्यसैले मैले सब्सक्रिप्सन चाहिँ लिएको हो, because त्यो बिर्सिरहेको छ कि। So each time I change new new ला अब लास्ट टाइम के गरेको के याद। फेरि ग्रक यस्तो कहिलेकाहीँ क्रिपी छ होइन। मैले अस्ति एमसी गर्न गएको थिएँ, अनि एमसी गर्न गएको के भन्छ, मास्टर अफ सेरेमोनी, त्यो के डाइरेक्ट अनि त्यहाँ त्यो गर्नु गएको थिएँ।
एमसी भनेर ओके, MC, okay, MC.
अनि त्यसमा प्रम्प्टहरू हिन्ट गरेको थियो। अब म एप डेभलप गर्दैछु, त्यो प्रम्प्ट जस्तै तिमीले एमसी गरेको नि, त्यसरी पनि यस्तो यस्तो गर, स्टेप्स भन्दै छ। अब मैले कहाँ हानेको प्रम्प्ट कहाँ उसले याद गरेर कहाँ घुसाउनु खोजिरहेको छ कि।
ओ यस,
अनि I'm like, "What the fuck, bro, that's so creepy" जस्तो भइरहेको थियो कि मलाई। सो त्यो पार्ट चाहिँ अलिकति क्रिपी लाग्यो ग्रकको।
मलाई त रमाइलो लाग्छ, मलाई त रमाइलो लाग्छ। एकचोटि भन्ने, if you fucking do this, if you give me in this answer in this, if you over explain stuff, याद गरेर तँलाई। I like that part यार।
तर कुनै कुनै अब पर्सनल उ गऱ्यो भने चाहिँ त्यो डिफर चाहिँ हाल्नु पर्ने रहेछ।
या।
यो फोल्डर्स बनाएर राख्यो भने पनि अझै अझै रमाइलो रमाइलो हुन्छ। अब हामी त त्यही हो, स्लाइड्सहरू पढ्नुको लागि झ्याउ लाग्छ होइन, छिराइदिने जिपिटीमा होइन, पेपर बनाऊ, एक्जामको मक पेपर बनाऊ होइन।
एक्जामको बिहान होइन।
अनि त्यसबाट पनि let suppose यो स्पेसिफिक टपिक मलाई थाहा छ, मलाई स्लाइड्समा खोज्नु मन छैन होइन, त्यहीँ गएर मेरो स्लाइड्समा यो डेफिनेसन छ त भनेर एन्टर हानिदिने, सर ल्याउँछ कि।
ल, हाम्रो चाहिँ तिमीहरू के हुन्छ, एक्जाम के कस्तो हुनु खालको हुन्छ? एमसिक्यू सेमसिक्यू हुन्छ कि हुँदैन?
हुन्छ।
कति मार्क्स हुन्छ अलमोस्ट
अब मेरो अब आउने मन्डे छ, यस्तै 80वटा क्वेसन छ 2 घन्टामा।
फाइनल्समै? सो हाम्रो पनि त्यही हुन्छ होइन। अनि we are not heavy on MCQ। MCQ चाहिँ हेपेको ऊ हो क्या त्यो, हामीले होइन कसैले पढेर जाँदैन। बेस्ट भनेको 5 वर्ष पुरानो, पाँच लाइक तिन चारवटा एटलिस्ट ब्याचको क्वेसन पेपर निकाल्ने, एमसिक्यू अब पिडिएफ कट गरेर ट्याक ट्याक जोड्ने, फिट गरिदिने। केटाहरूले बिहान ल्याउँछन्, चिया खाने ठाउँमा बसेर एमसिक्यू ट्याक ट्याक, यसको आन्सर हो, यसको आन्सर हो, यसको क्वेसन थाहा छैन हामीलाई, आन्सर चाहिँ थाहा छ क्या। फेरि क्वेसन के छ थाहा छैन, 1.1 छ भने 1.1 आन्सर टिक हानेर आयो क्या।
अब हाम्रो फेरि डेटाबेसबाट कसरी एक्सट्र्याक्ट गर्ने भयो कि, किनकि हाम्रो लर्न मेटसँग ऊ त छ, तर मैले डिजिटल फोरेन्सिक्सको छ, अब त्यहाँबाट कसरी निकाल्ने भन्ने चाहिँ झ्याउ क्या।
डाउनलोड गर्ने पिडिएफ?
त्यो त पाउनु पऱ्यो नि तर होइन, त्यो चाहिँ अब पाउनु पर्ने कसरी अब एक्सट्र्याक्ट गर्छ केटाहरूले होइन, त्यसमा भर पर्छ, कसैले गर्छ भए चाहिँ।
ए ओके। उसलाई ह्याकर ह्याकर बसेर के गरिरहेछन् भन्दाखेरि कम्पनी आफ्नै कलेज ह्याक गरेर।
कलेज भन्दा नि अब उनीहरू लर्नर मेट उनीहरूको एक्सटर्नल, त्यसैले उनीहरूलाई त्यो एउटा चाहिँ ऊ भयो। हाम्रो चाहिँ कस्तो कस्तो उपद्र उपद्र काम गर्ने। अब जस्तै यो बग चाहिँ फिक्स भइसक्यो होइन। सो हाम्रो पहिलाको ब्याचको मान्छेहरूले चाहिँ के गर्ने, अटेन्डेन्स जुन छ नि त्यो त हाम्रो डाटाबेसमा हुन्छ, त्यही डाटाबेसै क्र्याक हानिदिने कि। अब कलेज घर बसी बसी कलेज आयो भनेर इनपुट गरिदिने कि होइन।
ओहो, बेस्ट, लभली।
अनि त्यो मान्छेले चाहिँ 3 वर्ष चलायो, 3 वर्ष सकिसकेपछि त्यही कलेजमा आफै ट्युटर बन्यो, अनि त्यो आफै बग फिक्स गरे हो कि।
ओके.
त्यसपछि जब कसैले 3 वर्ष मजाले युज गर्यो होइन, फोर्थ इयरपछि आफै बग फिक्स गरे हो क्या आएर, ए ल म चाहिँ हिरो है भनेर 3 वर्ष चाहिँ युज गर्यो। त्यस्तो रमाइलो रमाइलो कुराहरू पनि गरेको छ, ऊ गरेको छ। अब डेटा हुन्छ, फिङ्गर प्रिन्टहरू हुन्छ, त्यो चलेन त्यसलाई फिक्स गर्ने, के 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 गरेर हुन्छ, दिमाग चलाएर। अब म फेरि म चाहिँ कस्तो भन्छ, I'm not that into यस्तो होइन, मलाई कसैले ऊ गर्यो भने चाहिँ मलाई चाहिँ खासै धेरै चाहिँ आउँदैन, तर कन्सेप्टदेखि लिएर आएर कसरी के युज गर्ने भन्ने चाहिँ त्यति बेससम्म छ। तर ट्राई ह्याकमी ऊ गऱ्यो भने चाहिँ मैले चाहिँ गरेको छैन।
What's the plan in life?
मेरो प्लान लाइफ चाहिँ
ल, डिप गयो question. Ouch. Who is interviewing whom गर्दै?
मेरो चाहिँ अब let's see, अब कन्टेन्ट क्रिएसन चाहिँ कन्टेन्ट क्रिएसन, मन चाहिँ कन्टेन्ट क्रिएसन र यसमै नै छ, बिजनेस कन्टेन्ट क्रिएसनमै छ। तर I have a soft corner for यही यस्तो होइन, फन लाग्छ। अब if somebody can be like let's build a company, I can be like I understand the market होइन, but I can't be the developer types के। म तिमीलाई प्रमोट गरिदिन्छु, म तिमीलाई मार्केट गरिदिन्छु, बट don't let म चाहिँ डेभलप गर्ने सेभलप गर्ने not the right person. तर I have enough knowledge to be like ए कम्पनीमा के रन भइरहेको छ चाहिँ थाहा छ है जस्तो। सो त्यो चाहिँ हुनसक्छु, त्यो लेभलसम्म चाहिँ स्योर।
ए, यो गुड अपर्च्युनिटी, भिसी हुने good opportunity, yes
silent investor भए पनि ए ल कम्पनीभित्र के के चलिरहेछ भने चाहिँ I think I can figure it out भनौँ न।
yes, yeah.
Let's see अब त्यो कहाँ के हुन्छ। तर मलाई कहिले कस्तो कस्तो मान्छेहरू भेटेछु भने जिपिटी र त्यो राम्रोसित चलाएकै छैन भन्छ। What the fuck होइन। म फर्स्ट टाइम जिपिटी मलाई याद छ, फर्स्ट टाइम जिपिटी आउँदाखेरि म पागल भएको ऊ गर्न सकेर होइन, लिजिट जम्प्ड अफ the हुन्छ नि बेड जस्तो भएको कि मैले लिजिट होइन, write a essay like Jordan Peterson from his POV, talk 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 लेखेँ कि साइको। अहिले त ह्याङ हुन्छ जस्तो हुन्छ नि, फर्स्ट टाइम हामी पागल भएको। अनि I'm so grateful that म थर्ड इयर अहिले पास गरिरहेको छु कि 2 वर्ष अगाडि यो थर्ड इयरमा गरेर आएको भए रिग्रेट भइसक्यो हुन्थ्यो कि मलाई होइन।
Oh yes,
किनकि अहिले यस्तोसम्म छ कि it's like a grey line where teachers can't really हुन्छ नि fail you for using AI, But at the same time अलिअलि नोट्स चाहिँ गर्न सक्छ, तर तिमीलाई कम्प्लिटली फेल चाहिँ गर्न सक्दैन कि।
तिनीहरू आफै बनाएर हुन्छ क्वेसन जिपिटीलाई दिएर क्या।
तर अहिले एआई प्ल्याग चाहिँ चेक, एआई त्यो थाहा पाउने चाहिँ छ, एआई जुन चाहिँ के भन्छ हुन्छ नि।
बट त्यसमा नि you're only guessing क्या फेरि, you the point, right?
अब अपिल गर्यो, फेरि त्यसमा कोर्ट केस गरेर अपिल गर्यो भने that's harder to prove क्या, तैँले साँच्चै नै एआई युज गरेको हो कि होइन भन्ने प्रुभ गर्न झ्याउ हो कि त्यो।
But यो यसको एउटा राम्रो स्टोरी छ।
That's the loophole.
सो युरोप के हो के अरे, Europe, again I don't know the country होइन। सो आफ्नो पिएचडी पेपर लेखेको हुन्छ, अनि त्यसपछि what the person does is AI use गरेको रहेछ क्या उसले होइन। Now the video is entirely based on this guy who did not may use AI was suspended for using AI one week before भनेर थियो होइन।
अँ हो, त्यो हेरेको थिएँ मैले। अँ,
You watch the video or not?
I think yeah.
अनि बेसिकली के छ भन्दाखेरि the first line of the document उसको पिएचडीको थेसिस, अब it's a complex line होइन, त्यो ठ्याक्क it's a technical line basically होइन। अनि त्यो लाइन एक्ज्याक्टली अर्को एउटा डकुमेन्टमा भेटियो अरे क्या। ओके, एन्ड that particular लाइनको स्टार्टिङ जसरी भयो नि, स्टार्टिङको बेसिसमा this has been extracted from this and manipulated भनेर पिएचडी नै क्यान्सल गरिदियो क्या। अनि if you watch that video, search गर्दा भेटिन्छ, PhD thesis cancel due to AI भनेर सर्च गर्दाखेरि भेटिन्छ होइन। 100% हो क्या एआई युज गरेको, 100% नै हो क्या। अनि कति $100को क्लेमहरू फाइल गरेको छ, के के भएको छ
अब प्रब्लम के छ भने अब किनकि लास्टमा जिपिटी पनि त ह्युमनबाट बेसिसमा त ट्रेन भएको नि होइन।
यहाँ।
अब ह्युमनाइजरहरूको फेरि if you blatantly use AI लाग्छ, ड्याङ्गै लाग्छ, तिमी फेलै हुन्छौ होइन।
अँ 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 अँ
तर let suppose मैले कन्सेप्ट लिनलाई let suppose तिन चारवटा फाइल लिएँ होइन। ल अब यहाँ के गरिरहेको छु भने I'll give you हुन्छ नि कसरी क्लास जस्तो कसरी उ गर्ने, तिन चारवटा पेपर छ, त्यसलाई तिमीले फिड गर्यो जिपिटीलाई होइन, त्यसबाट एक्सट्र्याक्ट गर्न लगायो होइन, एक्सट्र्याक्ट गरेर एक राउन्ड पढ्यो तिमीले, अनि आफ्नो वर्ड फाइल साइडमा राख्यो होइन।
अँ अँ
सो पढ्दै आफ्नो भाषामा लेख्यो भने चाहिँ होइन that's still easier होइन, द्याट्स ऊ गर्यो।
अँ
अब टाइमै छैन भने त अभियसली ह्युमनाइजरै युज गर्छ सबैले होइन।
अँ अँ
तर किन भन्दाखेरि जिपिटीले let suppose आफ्नो भाषा भन्दाखेरि पनि तिमीले दिएको स्याम्पल स्पेस कम भयो नि त, सो त्यो स्याम्पल स्पेस कम भएकोबाट एक्सट्र्याक्ट हानिरहेछ कि rather than oh fancy fancy word use गर्छ नि।
अँ।
अब त्यहाँ चाहिँ त्यस्तो भयो भने त्यसमा आफ्नो लजिक राख्यो भने चाहिँ I think less you chance of you getting हुन्छ नि ऊ प्ल्याग्ड।
बट मैले त जेन्युनली भनेको कति, like if you're actually writing with होइन, राइटिङमै मतलब भएन नि। I have not written an original work, मेरो आफ्नै केही एसएससी केही केहीमा त्यति नै स्ट्रिक्ट छैन क्या। लाइक तिम्रो कुरा सुनेको छैन, काठमाडौँमा it's very strict. अनि I'm out of touch है काठमाडौँसँग, एकदम आउट अफ टच। म अहिले यहाँ एकलट चिया खाने ठाउँ खोज्नु पऱ्यो भने I have no clue कहाँ जाने होइन। सो यताको कलेजहरूसँग नि I'm out of touch. अनि यहाँ चाहिँ अलिकति प्लेजरिजम हेभिली चेक हुँदो रहेछ, केहीमा त्यस्तो कल्चर छैन क्या। सो ब्लेटेन्टली भन्छु म होइन, for the past 2 years I have not written original piece of essay क्या। असाइनमेन्ट धेरै सबमिट गरियो but not written one single क्या। I get the point, it generates it, assignment upload गर्ने अनि त्यसलाई पछि पढ्ने क्या। You get the point, then why write it again भन्ने हो क्या फेरि। I am अल्छीको त भाउ नै हो होइन।
त्यही त, it's like the lazy people find the most
यता चाहिँ हेभी checking हुन्छ, फ्ल्याग चेकिङ हुन्छ हेभी।
हुन्छ नि। हाम्रो टर्निटिनमा राख्छ, टर्निटिनमा एआई पनि चेक हान्छ कि, त्यो चाहिँ झ्याउ हुन्छ।
ओ सिट, ओके।
तर अब कति के लेभल अफ, कति लेभल अफ, कति पर्सेन्टेज अफ एआई, अनि त्यसलाई कसरी बाइपास गरेछु, अनि त्यसपछि it's complicated, but at the same time हामीले चाहिँ स्विङ हान्दैछ कि जे होस् होस्, हामी फेल भयो भने आधी क्लास फेल हुन्छ त्यो लजिकले।
अँ अँ केहीमा त त्यस्तो छैन, केहीमा फेल त ठिक छ, हाम्रो त ढुक्कै हो क्या।
अब भाइ
एउटाले आन्सर सल्भ गर्छ, अब इन्जिनियरिङ प्रब्लम हो, it's just to tough क्या, it's just त्यो एक घन्टा बसेर सल्भ गर्न मन छैन क्या। अनि एआईले पनि निकाल्दैन क्या answer, it hallucinates, it goes in कहाँ कहाँ। अब नेपालको ट्रान्समिसन लाइनको निकाल भने हुन्छ, अब आफैले रिसर्च गरेर यताउता गर्नु पऱ्यो, सकिन्छ, आउँछ। अब आफ्नो इन्डिभिजुअल प्रोजेक्ट हुँदा त गर्नै पऱ्यो। एउटा क्लासमा एउटाले असाइनमेन्ट गर्छ, सबैको आन्सर सेम क्या, त्यही हो क्या हाम्रो चाहिँ।
अब सब कसै कसैले फाइनल इयर प्रोजेक्ट हानिरहेको छ भने अब त्यही अब लास्ट थर्ड इयरको जुन चाहिँ प्रोजेक्ट हुन्छ कोड बेस्ड गऱ्यो भने चाहिँ बेस्ट हो जस्तो लाग्छ है मलाई।
अँ
किनकि मेरो साथीले चाहिँ डिफेन्सिभ टुल बनाएको थियो, त्यसमा चाहिँ डकर युज गरेर उसले गरेको थियो होइन। अब उसको के भइदियो भने हाम्रो पो कोड, हामीले पो मल्टिपल रिसोर्सेसहरू युज गर्नु मिल्छ, ऊ बिचराले उसले त आफै कन्फिगर गरेर हो, एकदम एम्बिसियस थियो कि हुन्छ नि।
अँ अँ
अब त्यहाँ के भइदियो भने उसले भर्जन अलिकति पुरानो हाल्दै थियो डकरको, सुतेछ, कनेक्टेड थियो अनलाइनसँग, रातभर सबै ऊ भयो कि अपडेट भइदियो कि।
ओके, ए ओके,
अब कन्फिगरेसन फाइल सबै चेन्ज भयो। अब हिजो अस्तिसम्म जुन चाहिँ चलिरहेको थियो, जुन चाहिँ लाइक अब जस्तै फाइनल इयरको लास्ट प्रोजेक्ट भयो, एउटा मिडमा मिड सबमिसन पनि एउटा हुन्छ कि, सो त्यसबाट पनि बेसिसमा पनि मार्क्स पाउँछ होइन। त्यो मिड सबमिसनसम्म उसको सबै काम भइरहेको थियो होइन। अब मिड सबमिसन पछि फक्ट भयो कि, अब बिचरा अब के गर्ने, अब उसले न गिटहबमा पुस हान्ने हान्न मिल्ने प्रोजेक्ट हो उसको होइन, त्यो ब्याकअप लिने उसँग केही ठाउँै छैन कि। So if it's more software based, it's easier to back it up. गिटहबमा पुस गरिरहेको छौ, तिमीसँग कोड फाइल हुन्छ, तिम्रो साथीलाई कोड फाइल पठाउँछौ, डिफ्रेन्ट छ। तर त्यही कुरा तिमीले डकर बेस्ड अथवा डकर बेस्ड चाहिँ नहुनु, तर त्यस्तै खालको जुन चाहिँ हुन्छ नि कन्फिगरेसन फाइल्स, let's suppose त्यस्तो भयो भने चाहिँ it's more risk भन्छु म चाहिँ होइन, त्यो बेसिसमा।
ओहो, exact same scenario happens हाम्रो रोबोटिक्स इलेक्ट्रोनिक्स प्रोजेक्ट। हाम्रो एकाडेमिकली के हुन्छ भन्दाखेरि फर्स्ट इयरमा चाहिँ एउटा मात्र प्रोजेक्ट पर्छ, त्यो पनि सेकेन्ड सेमेस्टर मात्र गएर, त्यसपछि एनुअल प्रोजेक्ट हुन्छ क्या। Okay, so have you studied op amp, operational एम्प्लिफायरहरू के यस्तो इलेक्ट्रोनिक्सहरू पढेको पढेन? पढेन, ठिक छ। So op amp is basically foundational integrated circuit हो क्या। Op amp is basically logic gate हो क्या। ओके, सो कुनै if get भन्दा नि it's if else, अपएम्पले चाहिँ इफ एल्सको काम गर्छ क्या। If some value is greater than this then do this, if some value is greater this otherwise go towards this direction भन्ने हुन्छ होइन। अनि सो हेर अब इलेक्ट्रोनिक्स प्रोजेक्ट हो होइन, एउटा प्लाइ कार्पेन्टरमा गएको छ, at the end of the day submission डेमा कार्पेन्टरमा गएको छ, हामीले ठ्याक्क कति साइजको प्लाइ चाहियो प्लाइज लिएको छ, अनि ग्लु हानेको के भन्छ त्यो यस्तो गन हान्नेवाला ग्लु हानेको छ अनि टाँसेको छ। हाम्रोमा त रुम अफ मिस्टेक नै हुँदैन थियो क्या, कहाँ पुस गर्नु इलेक्ट्रोनिक्सलाई गिटहबमा होइन, it's an actual hardware नि त। अनि क्रेजी पनि कुन लेभलको हुन्थ्यो भन्दाखेरि अघिसम्म चलिरहेको प्रोजेक्ट, 15 मिनट पहिलासम्म चलिरहेको प्रोजेक्ट, अब सरहरू आउँछ नि, एउटा सेइङ छ क्या, everything will go wrong all at once. ए के थियो त्यस्तै के थियो, everything that has to go wrong will go wrong all at once, हो यो छ क्या स्टेटमेन्ट।
I will watch.
अनि इलेक्ट्रोनिक्समा it is so valid क्या, चलिरहेको प्रोजेक्ट सर आउने बित्तिकै it's 100% guarantee चल्दैन क्या। अनि यस्तो यो यस्तो कस्तो चुतिया हानेको छ हामीलाई भन्दाखेरि सेकेन्ड इयर प्रोजेक्ट थियो, अनि अपएम्प आइसी हो एउटा, बेसिकली कस्टम नै किन्ने हो, 50 रुपियाँ गोटा पर्छ, किनेपछि लफडै सकिन्छ। अह हामी के गर्छौँ भन्दा हामी बनाउँछौँ, अपएम्पै हामी बनाउँछौँ। त्यसलाई बनाउनलाई 17वटा ट्रान्जिस्टर्स, you know transistors त 17वटा एउटा खालको ट्रान्जिस्टर, 17वटा अर्को खालको ट्रान्जिस्टर्स, अनि आइसी साइसी गेट सेट त राइट साइड। एक वर्षको प्रोजेक्टमा जुन ठुल्ठुलो कम्पनीहरूले गर्न सक्ने हुन्छ नि, सो हामीले त्यो अन्डरटेक गरेको रहेछौँ क्या। अनि त it was going fine, it was working fine, it was working fine होइन। प्रोजेक्ट डिफेन्स सन्डे छ, the project entirely stop working Friday क्या, Entire stop.
Fuck.
त्यो तिमी कस्तो इमेजिन गर भन्दाखेरि if you seen a transistor होइन, it's a small तिन खुट्टा भएको, it looks like alien होइन, तिन खुट्टा भएको त्यो स्क्विड जस्तो हुन्छ, अनि गेट्सहरू ह्यान्डल गर्ने हो, यसरी बोर्डभरि छरिएको छ, कुनै एउटा बिग्रियो भने तिमीले थाहा पाउने चान्स छैन क्या होइन।
छैन।
अनि 50वटा ट्रान्जिस्टर कसै घरमा बसिरहेको हुँदैन क्या होइन। अनि त्यसपछि what we had to do was त्यो तार कहाँ बिग्रेको छ थाहा छैन, तर जुन पोइन्टदेखि चलिरहेछ त्यो पोइन्टबाट निकालेर बाइपास गरेर हुँदै नभएको सर्किटमा दिएर हामीले लास्टमा चलाएको हो क्या। सो त्यो नेक्स्ट लेभल क्रेजी हुन्छ क्या।
सो एक्ज्याक्टली, अब मेरो पनि भाइभा छ नेक्स्ट फ्राइडे होइन। अब मेरो त्यो कम्प्युटरभित्र भिएमभित्र छ होइन। अब मैले गिटहबमा चाहिँ पुस गरेर राखेको छु, तर अब सर्टेन पोइन्टसम्म मात्रै, सर्टेन पोइन्टसम्म चाहिँ हान्नै बाँकी छ, मैले भर्खरै याद गरेँ होइन। अब त्यो भाइभाको दिन चलेन भने टेन्सन हुन्छ,
चल्दैन चल्दैन
टेन्सन हुन्छ मलाई।
चल्दैन।
यस्तो सफ्टवेयर बेस्ड भए पनि होइन, मेरो यस्तो थियो, मैले गेमिङ ब्लोटवेयर फर्स्ट कपल अफ ऊसम्म मजाले एकदम फास्ट चलिरहेको थियो होइन। अब जुन चाहिँ फिचर्स अस्तिसम्म फास्ट चलिरहेको थियो, अब लोड हुन सलिड 10 मिनट्स लाग्छ, सलिड 10 मिनट्स होइन। अब let suppose 10 मिनट्सकै let suppose ऊ भयो त टाइम लाग्छ नि त, प्रेजेन्टेसनै 10 मिनटको छ भनेपछि चल्न त टाइम लाग्छ।
अब मेरो ऊ चाहिँ के हो भने अहिले चाहिँ अब I don't, it's wrong with the code के, कोडसँगै केही लोचा छ क्या त्यसभित्र होइन।
अँ अँ
अब त्यसभित्र के अब त्यो हुन्छ नि, कोड लेख्दाखेरि हिट हानिरहेछ, सिधा हिट नहानीको यताउता गएर गएर हिट हानिरहेछ कि थाहा नै छैन।
अँ
मैले एट this point सरलाई भनिसकेँ, सर मैले गिभअप हानिसकेँ होइन, मेरो कोड योभन्दा फास्ट चल्नेवाला छैन, अनि केही गरी मैले यसमा अझै चलाएँ भने यो बिग्रिन्छ, छोडिदियो।
अँ अँ ओहो, यस।
सरले पनि छोडिदियो, जति छ त्यति लिएर आऊ भनेछ। अब एट this point मलाई मार्क्सको टेन्सनै छैन होइन, चले नचले टेन्सन छैन, मलाई खालि बेस लेभल कोर फिचर्सहरू चल्छ भनेर देखाउनु छ।
अँ
अब यस्तो फ्रस्ट्रेसन छ कि अब त्यही हो, that's the life of हुन्छ नि IT student that.
अँ Unavoidable, it happens, it happens. सरलाई नि भयो होला क्या फेरि, त्यो सरलाई नि कुनै जमाना भएको, it's unavoidable.
तर अर्को के भने तिम्रो प्रोजेक्ट अलिकति डिफ्रेन्ट भयो भने चाहिँ त्यो चाहिँ रमाइलो है फेरि।
अँ
फर इक्जाम्पल होइन, अब सुपरभाइजर छ होइन, सुपरभाइजरले कतिवटा चेक गर्छ, 30, 60, 100 कतिवटा चेन्ज गर्ला होइन।
अँ अँ
अब डिफ्रेन्ट डिफ्रेन्ट जस्तो एउटा सुपरभाइजरले let suppose 20वटा त चेक गर्ला नि, 20वटामा let suppose 10वटा अथवा 15वटा भल्नरेबिलिटी स्क्यानर छ भए उसलाई त थाहा हुन्छ के क्वेसन सोध्छ, पेल्न त आउँछ उसलाई भाइभामा।
अँ ओके, अँ अँ
Let suppose तिम्रो बिचमा सरले नै नबुझ्ने खालको तिमीले ऊ लिएर आऊ न, किनकि गेस्ट सुपरभाइजर एउटा हुन्छ, इन्टरनल एक्सटर्नल हुन्छ, तिनजना हुन्छ हाम्रोमा।
अँ अँ
गेस्ट सुपरभाइजरले सबैभन्दा पेल्ने, अब त्यो गेस्ट सुपरभाइजरलाई थाहा नै छैन भए त कसरी पेल्छ त?
बेस्ट हो नेपालमा त, त्यही बेस्ट हो। सरहरूलाई सरहरूले सुन्दै नसुन्ने गऱ्यो भने बेस्ट हो क्या, सक्यो।
तर गर्न सक्नु पऱ्यो, गर्न सक्नु पऱ्यो त्यो प्रोजेक्ट चाहिँ होइन।
अँ, सकिन्छ। I'm gonna ask you question है त अर्को। अब टेक, जस्ट जेनरली टेक होइन, ओभरअल नेपालमा कहाँ कुन लाइक डेली लाइफमा कहाँ चाहिँ तिमीलाई एकदम नेसेसरी फिल भयो?
चाहिने कुन चाहिँ पार्ट अफ the world, कुन चाहिँ
चाहिने छैन अहिले टेक इन आफ्नो डेली लाइफमा टेक चाहिँ कहाँ फिल भइरहेछ क्या, छैन जस्तो लागिरहेको?
आफ्नो सबैभन्दा नहुने भनेको मैले नराखेको चाहिँ घरमा अटोमेसनहरू हो।
न हाउस होल्ड होइन, daily life overall. So I give you an example होइन, त्यस you follow up that answer होइन। सो मैले रिसेन्टली एक दुईवटा भिडियो, एउटा स्टोरी पोस्ट गरेको थिएँ होइन। Story entirely, I give you little background on the story. So it was a बेङ्गलोरको experiment. It was done by Nepal, sorry, Nepal police, Indian police होइन।
अँ,
It was done by Indian police. So bike चलाउँछु कि स्कुटर चलाउँछौ?
दुवै चलाउँछु,
ओके होइन, like generally what's your travel means?
गाडी नै हो मेरो।
गाडी नै हो।
अँ
तिमी युजली पुरानो मान्छेहरूतिर गयौ अर यता ठ्याक्कै यहाँ के हो अरे, त्रिपुरेश्वर न, त्रिपुरेश्वरमा गयो।
अँ
अर्को चाहिँ मैले कहाँ याद गरेको छु भन्दाखेरि जाउलाखेल एरियामा होइन।
अँ
You go there, यताबाट गाडी कुदेको छैन, उताबाट गाडी कुदेको छैन, त्यो टाइमरमा 120 सेकेन्ड छ क्या। यो के तपाईँ have feel त्यो पोजिसनमा भएको छौ?
अँ
कहीँ गाडी कुदेको छैन तर तिमी त्यहाँ 120 सेकेन्ड पर्खिरहनुपर्छ।
अँ
अर्को भनेको स्ट्रेट पाथ छ अनि बिचमा जेब्रा क्रसिङ छ होइन, अनि जेब्रा क्रसिङमा पनि you have to wait 15 minutes, तर कहीँ कसैले केही क्रस गरेर छैन क्या। यो म औ इन्डियन पुलिस। सो इन्डियन पुलिसले के गरेको, यो चाहिँ क्लिप हान ल, ठ्याक्कै एउटा पर्फेक्ट सेन्टेन्स भन्छु।
ल।
सो you do that होइन, मलाई लास्ट मनपर्छ क्या तिम्रो एडिट चाहिँ यार, त्यो क्रेजी नै छ क्या, क्रेजी नै छ। उनी हो एडिटर?
होइन होइन, अर्को हाम्रो सास भाइ छ।
ए ओके, ए अँ पोस्ट हालेको थियो तिमीले रिसेन्टली, त्यही भाइ जस्तो लाग्यो। ओके, म फलो गर्छु भनेको थिएँ, मैले बिर्सेँ क्या त्यति बेला। अनि अँ रेट सोध्छु, रेट सोध्नु छ है मलाई, रेट सोध्नु छ भाइलाई, जागिर दिनु छ मलाई, एडिटर चाहिएको छ मलाई। सो बेसिकली इन्डियाले चाहिँ के अप्लाई गरेको छ बेङ्गलोरको यो टेस्टिङमा चाहिँ, if there is a particular inter junction point अनि त्यसमा चाहिँ कुनै पनि गाडी यताबाट आइरहेको छैन, उतापट्टि गइरहेको छैन, ट्राफिकले हेर्दैन हो, सब computer automated, computer vision use गरेर that looking at traffic यताउता। अनि यो चाहिँ हामीले कहाँ प्रब्लम देख्छौँ भन्दाखेरि मोस्टली मैले फेस गरेँ डेली लाइफ, डेलीमा फेस गर्ने प्रब्लम भनेको अलवेज पुरानो मान्छेहरू चोकमा, पुरानो मान्छेहरू चोकमा म उता गौशालाबाट आउँदाखेरि पनि अरू यता न मिड बानेश्वरबाट जाँदाखेरि पनि अलवेज कहीँ गाडी पासिङ नहुँदाखेरि नि I have to wait. अर्को घर जाँदाखेरि इमाडोलमा ठ्याक्क भाटभटेनी अगाडि there is a zebra crossing होइन, अनि I have to wait there क्या। त्यो रोड कसैले कहिले पनि क्रस गरेको छैन होला क्या, बुझ्यौ नि होइन, तर I always have to wait there क्या। सो मैले देखेको बेस्ट भनेको, अनि this is a project that I am gonna upcoming video म YouTube, I am gonna do YouTube soon, अनि this is the first project I am gonna do, simulate this thing होइन। अनि what is the core idea is ठाउँ ठाउँमा सबै ठाउँमा कम्प्युटर भिजन राख्ने होइन, किप अ क्यामेरा क्या बेसिकली। अनि क्यामेरा सबभन्दा इरिटेटिङ ठाउँ तिमीलाई थाहा छ, तिनकुनेबाट उता कोटेश्वर जाँदाखेरि सधैँ आँखामा हानिरहेको हुन्छ लाइट होइन। So it's not gonna be an expensive camera, it's just simple cameras mounted, pole mounted गर्ने, अनि पोल माउन्टेड, स्टाफ माउन्टेड के भन्छ त्यसलाई, गर्ने, टपमा राख्ने, you have to watch around. If there is no traffic on the incoming lane होइन, चेन्ज the lights. त्यो गर्दाखेरि
टाइम बच्यो।
यस बेङ्गलोरमा what we observe, I don't know the numbers, I'm not gonna say the I त्यो नभएको नम्बर त भन्दिनँ, बट ड्रास्टिकली नम्बर चाहिँ it was very less क्या, बुझ्यो? त्यो ट्राफिकमा जुन वेटिङ टाइम हुन्छ नि, that drop drastically क्या। अनि there is a very good video on that as well. So that is something I feel like it is needed here.
अँ हो।
यो अर्को केस चाहिँ मलाई कहाँ यस्तो चुतिया रिस उठ्छ मलाई त्यो पुलिसदेखि अहिले पनि होइन। यो कहाँ भएको थियो भन्दाखेरि ठ्याक्कै त्यो कहिले बिर्सिने यार, म फर्स्ट टाइम म चेकिङमा हतपत पर्दै पर्दिनँ होइन, अनि फर्स्ट टाइम परेको। सो जाउलाखेल, यस जाउलाखेलबाट उतापट्टि कहाँ निस्किने ठाउँ के हो भन त, पाटनतिर निस्किने,
जाउलाखेल पाटन निस्किने ठाउँ।
जू साइडबाट टर्न, यताबाट जाउलाखेल जान्छु अनि जू साइडमा टर्निङ लिन्छ अनि झम्सिखेल त यतै भयो।
झम्सिखेल
जाउलाखेलबाट उतातिर जाँदाखेरि क्या ग्वार्खुतिर
एकान्त।
कुमारपेट, यस जाउलाखेलबाट कुमारीपाटी जाने टर्निङ छ नि त होइन।
अँ अँ
सो म आइरहेको छु, म नर्मल स्पिडमा छु होइन, अन्डर 50 नै छु होइन, अनि नर्मल स्पिड आइरहेको छु म। ठ्याक्क पोलमा, टर्निङको पोलमा टाइमर थियो, timer was reading 5 seconds होइन, कुनै पनि हजुर एक यस ठ्याक्क त्यो टर्निङमा लेफ्ट साइडमा एउटा पोल थियो होइन, अनि timer was reading 5 seconds होइन। ठ्याक्कै टर्निङ कट्ने बित्तिकै ठ्याक्कै टर्निङमा देर माथि नै क्या टर्निङ it, कुनै पनि तिमीले त्यो टाइमर याद गरेर अगाडिपट्टिको लाइट याद गर्न भ्याउँदैनौ क्या, त्यस्तो ठाउँमा राखेको छ क्या। So it was reading 5 second. अनि म त हतपत काठमाडौँ नआउने मान्छे, त्यो टर्निङ कट्ने बित्तिकै ठ्याक्कै माथिपट्टि चाहिँ ट्राफिक लाइट रहेछ होइन। 5 सेकेन्डमा त मान्छे कहाँबाट कहाँ पुगिहाल्छ नि अभियसली, एउटा ट्राफिक लाइट कट्नुलाई त होइन। अब म सट्ट टर्निङ कट हुनुभन्दा पहिले म 5 सेकेन्ड थियो मलाई याद छ, सट्ट टर्निङ कटेँ म। अनि त्यसपछि सट्ट टर्निङ कटेँ, अनि कट गरिसकेपछि त कटिसकेँ, ट्राफिक पनि कटिसक्यो, लाइट पनि कटिसक्यो, आफूलाई थाहा छैन क्या, फेरि लाइट देखेको छैन, भिजिबल ठाउँमा छैन। भाइ आउनुहोस् त, आउनुहोस् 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 गरिहाल्यो बुढाले है। अब फर्स्ट टाइम क्या थुरुरु कामिरहेको छु है। अब लाइसेन्स पनि अझै अहिलेसम्म प्रिन्ट भएको छैन, लाइसेन्स कागजकै लाइसेन्स चलाइरहेको छु।
मेरो पनि भएन।
अनि लाइसेन्स के गर्छ, लगिदिन्छ कि के गर्छ, आफूलाई डर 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 लागिरहेछ होइन। तर त्यति बेला चाहिँ अलिकति त्यो कन्फिडेन्स भन्ने आइसकेको थिएँ। अनि भाइ के गरेको तिमीले त कट्यौ त ट्राफिक ल्याउ त, अब तिम्रो त चिट काट्नुपर्छ त गर्छन्। अब म डराइरहेको छु, थुर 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 कामिरहेको छु होइन। त्यसपछि सर त्यो ट्राफिक लाइट अगाडिको बिग्रेको जस्तो छ, त्यहाँ चाहिँ 5 सेकेन्ड थियो, म कटिसकेको थिएँ, त्यही पनि यहाँ हेर्नु त कहाँ छ लाइट खै भन्दा यहीँ रहेछ क्या लाइट, फेरि मैले देखेको छुइनँ होइन। होइन ए बाबुलाई त धेरै थाहा रहेछ, बाबु धेरै जान्नु पढे लेखेको हुँदो रहेछ, ल ल लाइसेन्स निकाल्नु भनौँ होइन। अनि त्यसपछि ठिकै छ त सर, मैले नि यहाँ यसो क्यामेरा बोकेको छु ब्यागमा, म नि रेकर्डिङ डन्डी बोकेर हिँडेको थिएँ क्या, त्यो के अरे ट्राइपड, बेसिकली ट्राइपड बोकेर बसेको थिएँ, क्यामेरा बोकेको छु सर, यहाँ सबै रेकर्डिङ छ, म देखाइहाल्छु नि तपाईँलाई, यसै यही टोनमा भने त्यो सरले नि मलाई यही टोनमा बोलेको, मैले यही टोनमा क्यामेरा रेकर्डिङ छ, म देखाइहाल्छु नि। ए हो र भाइ, खै अब आज जाँदा धेरैजना परेको छन्, लाइटै बिग्रेको होला भनेर म निस्केको हो क्या त्यहाँबाट। अनि the next time I went on that route, त्यो टर्निङमा नि जुन झुक्क्याउने लाइट, त्यो लाइट त्यो पर्मानेन्टली बन्द थियो क्या।
अनि मलाई अर्को एउटा टपिकमा चाहिँ के छ, तपाईँलाई do you prefer MacBook or do you prefer,
MacBook.
म चाहिँ at this point I'm a Windows guy होइन, किनकि
Did I bring my laptop किन है ब्याग रातो लग्यो यार तिमीले म्याकबुक गर्ने थियो कि
हेरिदेऊ त, छ त्यो ग्रिनवाला होइन, अँ ब्याग छ।
ग्रिन भन्दा पनि। Oh shit man, you scared me. I prefer MacBook क्या, it's expensive.
ल तपाईँले मेरो प्रोजेक्ट म्याकबुकमा इम्पोसिबलै छ क्या,
Speed. Linux distros केही चाहिने हो त्यस्तो?
होइन, रेजिस्ट्री कीभित्र छिरेर उडाउनु पर्छ कि।
ए ओके,
विन्डोजको रेजिस्ट्री कसरी छिर्नु, ए विन्डोज म्याकबुकको विन्डोज रेजिस्ट्री कसरी छिर्नु, मिलेन होइन, त्यो झ्याउ भयो।
म्याकको मिलेन मिलेन। अँ अँ
फर इक्जाम्पल मलाई गर्नु छ, मलाई भिएममा चलाउनु छ, भिएम चलाउनु म्याकमा कति झ्याउ छ होइन।
अँ अँ
मलाई जे पायो त्यही काम गर्नु छ काली लिनक्सभित्र, मैले काली लिनक्स सट्ट राखेर उ गरेँ, त्यसभित्र पनि विन्डोज पनि डाउनलोड गर्न मिल्यो मैले होइन, यही उयो गर्नलाई।
अँ
सो इन केस अब त्यो म्याकबुकमा पोसिबल छैन कि,
पैसा तिर्नुपर्छ, पोसिबल त छ, पैसा तिर्नुपर्छ, त्यो चाहिँ कन्सटेन्ट छ मान्छु म।
क्लाउडको लागि क्लाउड बेस
जस्ट भिएमवेयरहरू यताउताको लागि
तिर्नुपर्छ।
पैसा तिरेपछि त भइहाल्छ नि, सर्भिसेसहरू किन्ने।
ए ए त्यो त्यही त सर्भर तानिरहेछ,
एक्ज्याक्टली, त्यो के भन्नु तिम्रो ठ्याक्कै भन त, Virtual machine.
त्यही त। Let suppose virtual machine चलाउनु पऱ्यो भने म्याकमा चाहिँ कसरी गर्छ?
What are you trying to virtual के म्याकमा ऊ गर्न लाग्यो, लिनक्स चलाउन लाग्यो, अनि ऊ गर्ने, अनि you just भिएमवेयर, अर्को के हुन्छ अल्टरनेटिभ के अरे, I don't know the name, I forgot the name exactly.
म्याकमा लिनक्स चलाउन लाग्यो, लिनक्स होइन सरी विन्डोज चलाउन लाग्यो। जस मलाई चाहिँ थाहा छैन फेरि म्याक चाहिँ I don't know not really
You can use it actually, मिल्छ।
हो र। जस अब मेरो स्पेसिफिक त अब रेजिस्ट्री कीभित्र छिरेर काम भयो नि त, त्यो त भेरी टफ होइन।
त्यो त it's very tough, त्यो त it's very tough, त्यो त very tough.
त्यो त्यसोमा चाहिँ मलाई अहिले चाहिँ I am preferring more of Windows. किन अर्को पनि विन्डोज 10मा पनि धेरै भर्नरेबिलिटी छ है, भर्नरेबिलिटी एक्सप्लोइट गर्न रमाइलो कुरा हो कि होइन, त्यो कुरा म्याकमा गर्न मिल्दैन कि। अनि
Mac is too good. अनि ऊ सफ्टवेयर टर्म याद आयो, प्यारल्स भन्नेबाट मिल्छ।
मिल्छ ए ए जस त्यो कन्सेन्टमा चाहिँ अलिकति विन्डोज चाहिँ हुन्छ नि, जे पाइ जे पाइ काम गर्ने अथवा तिमी जे पाइ एज इन लाइक हुन्छ नि यस्तै यस्तै एक्सप्लोइट गर्ने ऊ गर्ने काममा चाहिँ विन्डोज चाहिँ अलिकति मोर फ्रिडम दिन्छ जस्तो लाग्छ क्या मलाई म्याक भन्दाखेरि चाहिँ।
Mac is always a close ecosystem क्या, तर it comes with एउटा फाइदा छ नि त फेरि, you performance anxiety कहिल्यै हुँदैन म्याकलाई, until unless you're doing ML stuffs होइन, पर्फर्मेन्स एङ्जाइटी कहिल्यै हुँदैन। भिडियो एडिट गर्नु पऱ्यो, रेन्डर गर्नु पऱ्यो, at the end super fast हो नि त फेरि त्यो पनि
तर मेरो चाहिँ मजाले धान्छ ल्यापटपले मजाले धान्छ।
ल्यापटप उसले विन्डोजले नै। अनि अर्को चाहिँ के भन्दाखेरि कलेज लानु पऱ्यो भने
त्यो चाहिँ माने, त्यो चाहिँ माने, त्यो चाहिँ माने मैले।
हो है, अब के हुन्छ भन्दाखेरि हाम्रो एउटा रोशनै होस् ला मलाई साथीको नाम होइन, यसले हेर्छ यो पोडकास्ट थाहा छ मलाई, भिडियोमा हेर्छ होइन। सो रोशन भन्ने साथी थियो, अनि अलमोस्ट हामीले कलेजमा ल्यापटप ल्याउनु पर्दैन थियो, मलाई चाहिँ दिक्क लाग्थ्यो, म पछाडि बसेर ल्यापटप चलाउँदै बस्थेँ क्या। अनि एक दिन क्याडको के गर्न हो कि लाइटिङ डिजाइन हो कि केसको लागि ल्यापटप लिएर आएको, गरेर पछाडि बेला ल के चल्यो के बिग्रियो बाहिरबाट कसले के अरे ऊ काटिरहेछ भनेर क्या, त्यो घाँस काटेर त्यो क्रेजी हो क्या, त्यो चाहिँ मोबिलिटी क्या।
मेरो पनि त्यस्तै हुन्छ। मैले होइन क्लासमा यस्तो साइलेन्ट क्लास हुन्छ होइन, अनि मेरो MSI G66 छ होइन, 2070 सुपर छ होइन, जुइयो चल्न थाल्छ नि।
200 सीसीको बाइक।
अनि त्यो चार्जिङ ब्रिकै 2 किलोको छ कि त्यो, त्यही होइन।
ओहो
अब त्यो हेर्नु न, त्यो ब्रिक हेर्नु न कत्रो छ त्यो, र ल्यापटप 4 किलो छ कि।
ए त्यही हो तिम्रो ल्यापटप?
अब त्यसमा RGB छ, मान्छेहरूले हेर्छ त्यो त ठिक छ, तर त्यसमा जुन चाहिँ जुइयो हुने छ नि,
ओए त्यो त यार कत्रो हो त यार चार्जिङ ब्रिक त, मैले त्यत्रो देखेकै थिइनँ होला हौ अहिलेसम्म त।
अब म दिनका दिन, मैले 3 वर्ष भइसक्यो दिनका दिन एभ्री डे।
You need a MacBook.
त्यही अब पैसा चाहिँ छैन, जुन दिन पैसा भयो भने चाहिँ त्यो दिन चाहिँ म उ गर्छु। तर गेमिङ ऊ चाहिँ गाह्रै छ। गेमिङ ल्यापटप किन्यो भने चाहिँ अलि दुःखै पाउने छ सम्भावना।
तर नकिने नै भन्छु यार, म कसैलाई पनि नकिने भन्छु यार। त्यो त इजको ब्याट्री कति, ब्याट्रीको कुरा गर, त्यो त पिसी नै हो, पिसी हो बेसिकली।
नन एक्जिस्टेन्ट हो के, पिसी नै हो ऊ, त्यही त प्लग इन गरेर चाहिँ पिसी नै हो कि यो।
पिसी नै हो क्या त्यो एक्ज्याक्टली।
अब अलिअलि कसले रमाइलो रमाइलो कहिले काहीँ अब त्यो छ, तर या बरु पिसी किन, एउटा पिसी किन ना ना सुन्न, पहिला गर्थेँ तर अहिले कम्प्लिटली स्टप
अनि यो गेम किन गाउँले खेल्न मन लाग्छ यार मलाई।
है। त्यो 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 ऊवाला त्यो पनि यस्तो खतरा GTA 5।
अँ अँ मसँग त म्याकबुक छ, म्याकबुकमा त गेमिङ हुँदैन। नभए अमृत थापा चिन्छौ, मिसगाइडेड नेपाल चिन्छौ, तिनले खेल्छन् क्या होइन, तिन राम्रो साथी हो, तिनले खेल्छन्, तिनीसँग बसेर एक दिन स्ट्रिम हान्न मन छ, तर ल्यापटपले दिँदैन क्या फेरि।
अँ पिसी बनाउने अब बिस्तारी।
पिसी थियो एकजना अस्ति भर्खर पिसी थियो होइन, पिसी के सिपियु भन्नु पऱ्यो होइन, पिसी धेरै म त चलाउँदिनँ खासै पिसीतिर त, तर सिपियु थियो, राम्रो थियो यार। कहाँ हाम्रो होटेल छ, अनि होटलको मान्छेले छोड्दैछ अरे क्या, ए अर्कोले पैसा नतिरेको अर्को गएर होटलबाट चाहिँ कम्प्युटर लिएर आएको हो क्या भुक्तानी।
ए
अनि त्यस्तो गर्दाखेरि सिपियु थियो, राम्रो थियो यार। अब आफूले खासै कहिले पनि सिपियु नचलाएको, सधैँ अलवेज अ म्याकबुक युजर क्या,
अब यसै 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 ल्यापटप्सहरू जुन चाहिँ यतिकै हुन्छ नि, त्यसमा लिनक्स चलाएर अथवा विन्डोज उनी चलाएर त्यसलाई सर्भर बनाउनु मिल्छ कि,
बेस्ट। हामी नेप्से ऊ त्यही गरिरहेछौँ।
बेस्ट होइन? त्यो हो।
सो मोस्ट एक्सपेन्सिभ भने नि त, मोस्ट एक्सपेन्सिभलाई हामीले तिर्न सकेनौँ क्या।
अँ
आइदियो भने यस्तो एक्चुअली महिनाको 1000 रुपियाँ मात्र हो, बट टेक्निकली पैसा नपर्नु पर्ने कुरालाई पैसा पर्नु भनेको म you get the expensive reason what I'm keeping it. Anything that can be free if you're paying for it expensive भयो क्या। महिनाको 1000 रुपियाँ मात्र भए पनि it does not matter होइन। तर अनि सोचेँ अब नोटिफिकेसन पठाउनुपर्छ मान्छेहरूलाई, अनि त्यसपछि त it's expensive because soft computationally expensive भयो क्या। You get the point, computationally expensive. सर्भरहरू time out भइरहने, अनि त्यसपछि अनलाइन सर्भरहरू टाइम आउट भइरहने। सो के गरेँ भन्दाखेरि मेरो फर्स्ट ल्यापटप है, जुन मेरो घरबाट हराएर संसार डुलेर आएको छ क्या, धेरैजनाको हातमा बसेर फिफ्थ सेकेन्ड ह्यान्ड भइसकेको ल्यापटप फेरि रिलेटिभ्सकै वरिपरि घुमेर फर्केर फेरि घर आइपुगेको छ। मेरो फर्स्ट ल्यापटप जुन 10 क्लासमा चलाएको, त्यसमा उबुन्टु पनि इन्स्टल भइरहेन क्या, बुझ्यौ नि, त्यस्तो तोर्पे ल्यापटप छ क्या त्यो, उबुन्टु पनि इन्स्टल भइरहेन। त्यसमा डेबियन 12 हालेर अनि रिसेन्टली नै त्यसलाई चाहिँ त्यसको काम डेडिकेटेड काम गरेको, घरको नेटवर्क कनेक्टेड छ, डेडिकेटेड काम भनेको नोटिफिकेसन पठाइरहने। हाम्रो त एकदम पर्सनलाइज नोटिफिकेसन जान्छ नि त, मलाई नोटिफिकेसन यसको चाहियो भने चाहिँ त्यसको मात्र नोटिफिकेसन जान्छ क्या। सो त्यो गरेर सर्भर जानु पऱ्यो भने त सर्भर त अलवेज बिजी भयो नि त। अनि नेपालको सर्भरहरू फेरि नेक्स्ट लेभल तोर्पियो क्या, नेक्स्ट लेभल के हो के हो यार। अनि रिक्वेस्टै जान्दैन। हाम्रो लन्च मैले भिडियो हालेको दिन जेन्युनली 3टा भिडियो हालेको छु है, जेन्युनली नै 3टा भिडियो हालेको छु। भिडियो हालेको दिन हेभी डाउनलोड आउँथ्यो एपमा, दिनको एपिआई कल्स 1 मिलियन हुन्थ्यो क्या। अब भर्खर थालेको कम्पनी, भर्खर थालेको एउटा एप छ, how do you कुन चाहिँ नो कुन चाहिँ स्ट्रेट पर्सन, कुन चाहिँ नर्मल पर्सनले चाहिँ आज मेरो फर्स्ट डे हो, आज 1 मिलियन रिक्वेस्ट आउँछ, को बसेको हुन्छ क्या।
ह्यान्डल.
सो त्यो सर्भर कस्ट अनि नेपाल सर्भर ह्यान्डलै गर्दैन, ब्लक्ड भइरहेछ। वर्कर्सहरू 2-3वटा थपेको छ, सर्भर वर्कर्स छैन, ह्यान्डलै गर्दैन। त्यसपछि किन गरेन भन्दाखेरि नोटिफिकेसनले जस्तो फिल भयो। अनि त्यसपछि सबै नोटिफिकेसन डेबियन 12 भनेको अहिले निस्केको डिस्ट्रो होइन, लिनक्सको धेरै पुरानो हो होइन। त्यसको जिएनयु जस्ट के जिएनयु त भन्छ होइन, कालो र सेतोलाई, कालो र सेतो भर्जन you don't होइन। अनि त्यो भर्जन राखेर सर्भर चलिरहेको छ क्या। So Linux is one of the best डेभलपरको देखेको छौ त्यो हाम्रो के अरे लाइनस टोरभाल्ड्स,
लाइनस स्टोर, लाइनसको अँ अँ ओ ए
लाइनसको त्यो अफिस देखेको छौ? ओए क्रेजी छ यार त्यो त, के हो नेक्स्ट लेभल, नेक्स्ट लेभल यार।
एडिटिङ धरी सर्भरभित्र भइरहेछ तिनीहरूको। What the fuck भएकोमा त एकजनाले एउटा यता गऱ्यो भने अर्कोबाट पनि यता हुन्छ टाइप्स हो कि त्यहाँ।
ओहो हो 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 अँ ए होइन होइन, म I'm talking about Linux बनाउने मान्छेको अफिस क्या, लाइनसको अफिस के छ भन्दाखेरि त्यो स्ट्यान्डिङ चेयर त देखाएको छ नि तिमीले, होइन standing table, sorry standing table त देखेको छ नि, बन्द नै गरेर यस्तो यस्तो गर्ने क्या, के भन्छ त्यसलाई, एडजस्टेबल हाइटको वाला टेबल होइन, उसले एडजस्टेबल हाइटवाला टेबल राखेको छ, तलपट्टि ट्रेडमिल राखेको छ होइन, ट्रेडमिल जस्ट बटमवाला भाग मात्र छ, रुम मेस छ क्या, मेस छ।
ए ए ए मैले ए अँ अँ ए ए बुझेँ बुझेँ बुझेँ। अँ अँ
If you search up the photo होइन, it's like oh face ID. अनि त्यसरी राखेको छ। अनि yes in that single room he has coded the fucking world क्या। The world runs because of the code written in that room क्या।
Runs on Linux. तर फनिली होइन, Linux is the most used system हो नि।
Yes,
It's bigger than Windows. Most people don't know it
it's bigger than anything in the world क्या, it's the most important code क्या।
because अब हाम्रो मान्छेहरूले सोच्यो भने ल यार विन्डोज भने ल्यापटप मात्रै सोध्छ होइन, ल्यापटप मात्रै होइन नि त, डिभाइसेसहरू भनेको लिनक्समा चल्छ होइन।
Exactly, Android is on Linux. अनि if you not seen the video probably होइन, तर you get the general idea क्या।
अनि
This is the room you can show this उसमा होइन, this is the room of a guy that has coded the most important pieces of software क्या।
set
यो मान्छेको फर्स्ट प्रोजेक्ट गिट थियो क्या, गिट हामीले चलाउने गिट बनाएको हो यार, ले क्रेजी हो क्या, नेक्स्ट लेभल हो। अनि त्यसकै बेसिसमा एन्ड्रोइड बनेको छ,
भन्छ। इम्बेडेड ओएसहरू पनि जुन चाहिँ हुन्छ नि, जस्तै अब मेरो
रास्पबेरी पाइजहरू One of the most influential man हो यार यो त। आइन्स्टाइन हो, आइन्स्टाइन भन्दा पनि कम्ती, आइन्स्टाइन त्यत्तिकै हो यो त यार, के भन्नु यार, who can write code that good यार।
त्यही भनेर म सोचिरहेको छु, फक लाइक हुन्छ नि।
How up to date are you यस्तो यो कुलमानको केसहरूमा?
छ up to date.
यो up to date, what's your opinion? अनि म मेरो ओपिनियन दिन्छु।
कुलमानलाई निकालेकोमा अब त्यही त हो नि।
न।
फर्स्ट कुरा भनेको उसको कति मन्थ्स मात्रै बाँकी थियो होइन, उसलाई निकालेको किन त्यसरी होइन? त्यो मान्छेले जो कुलमान घिसिङ, जो मान्छेले त्यत्रो मेहनत गरेर, त्यत्रो उसको टाइम एन्ड एफर्ट लगाएर त्यत्रो नेपाललाई लोड सेडिङबाट हटायो, त्यो मान्छेलाई त्यसरी निकालेर त्यसरी हुन्छ नि डिसरेस्पेक्ट गरेर निकाल्ने हो, फर्स्ट क्वेसन होइन।
Yes, agree.
सेकेन्ड भनेको कुलमान जस्तो राम्रो काम गरिरहेको, जसले घुस खाइरहेको थिएन, त्यो स्ट्याट वाइज पनि देखिन्छ होइन। योभन्दा अगाडि नाम लिन्न, जो जो अगाडि मान्छेहरू छ तिनीहरू आएको बेलामा चाहिँ घाटा एनईलाई एनइएलाई, कुलमान आएको बेलामा चाहिँ मात्र किन प्रफिट, त्यो सेकेन्ड क्वेसन होइन। अनि अर्को भनेको कुलमान जुन चाहिँ उसले गरिरहेको छ, उसले त सिम्पल के गरिरहेको थियो भने फ्याक्ट्रिजहरूलाई पावर कट गरिरहेको थियो, हाम्रो मेन स्ट्रिम पिपलहरूलाई दिइरहेको थियो।
Yes,
त्यही सिम्पल लोचा नै त्यही हो, त्योभन्दा बढी सोच्नै पर्दैन। अनि अरूहरूले के गरिरहेछ, घुस खाइरहेछ फ्याक्ट्रिजहरूसँग, अनि हामीलाई पावर कट गरिरहेछ, फ्याक्ट्रिजहरूलाई पावर दिइरहेछ होइन,
पर्दैन, एक्ज्याक्टली। यस, ओके,
गिभ अर टेक होइन, त्यस्तै फिलोसफी हो। तर मैले भनेको अब हामीलाई उ गरिरहेछ, so why take out this man who's already doing a damn good job? अब फेरि there is the political scene भइहाल्यो होइन, द्याट त्यो मोस्ट नम्बर वान कज चाहिँ पोलिटिकल सिनले गर्दा हो होइन।
Yes, yes,
अब बिचरा अब फेरि नयाँ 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 ओ आयो अरे, संस्था नयाँ ऊ आयो, पोलिटिकल लिडर्सहरू आयो अरे होइन।
yes,
अब बिचरालाई ल कुलमानलाई काम गर भने नि काम गर्ला र उसले, किनकि उसलाई त ऊ गरिसक्यो, किक आउट गरिसक्यो। तिमी एकदम राम्रो ठाउँमा काम गरेर तिमीलाई किक आउट गर्यो, फेरि तिमीलाई बोलायो भने त्यो ठाउँमा तिमी जान्छौ
No, maybe the position given the circumstances.
होइन? होइन, अब त्यो के सर्कमस्टान्स
अब कम्पनीले मलाई निकाल्यो भने त म जान्नु होला, but position is the NEA of
अनि अब गिभ, तर अलिकति एउटा ह्युमिलेसन त भएन, बेकारमा एउटा ह्युमिलेसन भएन।
humiliation लिएर जानु। Yes.
तिमीले राम्रोसित रिटायर गरेर ऊ गरेको भए अनि फेरि बोलाएको भए अभियसली आउँछ मान्छे होइन, तर त्यो किन गर्ने भन्ने कुरा हो। त्यही हो, त्यो अब अरू पनि छ गिभ अर टेक, अरू अरू पनि ओपिनियन छ, तर गिभ अर टेक त्यस्तै हो मेरो चाहिँ।
So here's my take on it होइन। अनि this is something जुन हामीले रिसर्च बेस पढेको नि हुन्छ होइन। अनि ठिक छ, एउटा कुरा चाहिँ हो, कुलमान सरलाई अननेसरी 4 मन्थ्स पहिला निकाल्नु इज्जतको ठुलो, त्यो just ruined his reputation क्या। त्यो घरबाट त्यो निकालिदिएको, it's a very bad reputation to build to अलिकति इज्जतसँग निकालिदिएको भयो होइन, that could have been done होइन। बट ल ठिक छ भयो, but we were already in a problem क्या। यहाँ एजुकेसनको कमी चाहिँ यहाँ छ क्या। हामी चाहिँ अब वाटर रिसोर्सको सबभन्दा धेरै भन्छौँ होइन, तर वाटर रिसोर्सेसको सबभन्दा धेरै भए पनि हामीले एक्सट्र्याक्ट गर्ने सक्ने नम्बर एकदम सानै हो क्या। ओके, हामी water resource richest, we can be heavy producers of electricity भए पनि the number is very less because simply because डाँडाकाँडा धेरै छ। It's a very complex structure, dam भन्ने कुरा, जेनेरेटर ड्याम भन्ने कुरा, power house, it's a very complex stuff to build. अनि हामीसँग त्यो हाइटमा कलेक्ट गर्न मिल्ने प्रपरली विदाउट नेचुरल क्यालामिटिज त्यो गरेर सबै थोक अकाउन्टमा राख्दाखेरि हाम्रो प्रडक्सन क्यापेसिटी सोचेको भन्दा धेरै कम छ। अनि नेक्स्ट चाहिँ के छ भन्दाखेरि तिमीले भने जस्तै कुलमान सरले के गरेको भन्दाखेरि he cut industries अनि प्रोभाइडेड टु the residents हो। बट अ कन्ट्रिज, एउटा देशको पूर्वाधार भनेको देशको उद्योग हो क्या। Country's prosperity is directly related to how well the industries are doing होइन। हाम्रो रेसिडेन्सको त ह्युजै प्रब्लम थियो नि त पहिला त, कति 16-17 घन्टा बत्ती जान्थ्यो, त्यो ह्युजै प्रब्लम थियो, त्यो ब्यालेन्स म्यानेजमेन्ट नै गरिदिएको होइन। बट अहिलेको यो जुन प्रब्लम सिन भइरहेछ नि, लोड सेडिङको यो ओभरअल सिनेरी क्रिएट भइरहेछ नि हो, यो अनअभोइडेबल सर्कमस्टान्सेस थियो क्या। यो अभोइडेबल सर्कमस्टान्सेस थिएन क्या। इन्डियाले अब यो धेरैलाई थाहा नभएको कुरा, हामी इन्डियाबाट एक्सपोर्ट गरिरहेको थियौँ, इन्डियाले धेरै भनिरहेको थियो द्याट हामी तिमीहरूलाई बिहान 5 बजीदेखि 9 बजीसम्म बत्ती दिन सक्दैनौँ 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 भनिरहेको थियो। हामी ढल्केबरको लाइनबाट फाइन तिरीओरी तानेको तानै तानेको तानै तानेको तानै थियौँ क्या, बुझ्यौ नि, फाइन तिरीओरी हामी तानिरहेको थियौँ क्या। India was gonna cut us off anyways any time in the future क्या, बुझ्यौ नि। इन्डिया उसले आफूलाई पाल्न सकिरहेको छैन भने यता त दिँदैन नि त, आफ्नो देशले त आफूलाई त हेर्नु पऱ्यो नि त। At least India was gonna cut off it any time क्या, होइन? अनि यो सबै चक्कर सुरु हुनुभन्दा ठ्याक्कै पहिला गभर्मेन्टले किन गर्यो, पोलिटिकल रिजन्स। तर हृदेन्द्र सर, हाम्रो अहिलेको नयाँ एमडी हृदेन्द्र सरलाई इन्ट्रोड्युस गरियो क्या, होइन? I am fine with both leadership. Kulman सरको नि लिडरसिपमा I am fine, Hridendra सरको लिडरसिपमा नि I am fine. I not met Kulman sir, I met Hridendra sir multiple times. Great philosophical man, होइन? He has a good idea, he is an engineer, he is a nice man. तर कहाँ च्यापिएको हो भन्दाखेरि India was gonna cut it off anyways, होइन? We were fucked anyways. हामीले आफ्नो जेनेरेसन चाहिँ नबढाउने, होइन? हामीले रिन्युएबल्समा इन्भेस्ट चाहिँ नगर्ने, अनि यो सिङ्गल पर्सनलाई पनि ब्लेम गर्दै जाँदा हुँदैन क्या। माथिबाटै सरकारकै मिस्टेक हो, होइन? बट यहाँ चाहिँ मैले यो टपिक निकाल्नु कारण चाहिँ here Hridendra Shakya was kept in a very wrong position क्या पोलिटिकली। अब सरले नि एउटा रिसेन्टली भनेको कुरा चाहिँ के थियो भन्दाखेरि फेसबुक पोस्टमै आएको थियो कि अरे, घरमा नयाँ बुहारी आइसकेपछि चाहिँ बुहारीको हरेक एक्टिभिटी हेर्ने, बुहारीले चिनी कति हाली, यो कति गरी, बुहारी कहाँ जान्छ, कति बेर कहाँ बस्छ, सबै अब्जर्भ गरिदिन्छ नि। ठ्याक्कै सर यही लाइनमा पर्नुभयो भन्ने कुरा आयो क्या। We were fucked, we do not have the generation capacity. Recent research हुँदाखेरि ट्रान्समिसन लाइन थाहा छ नि तिमीलाई? ट्रान्समिसन लाइन भनेको जेनेरेसनबाट डिस्ट्रिब्युसनमा पुऱ्याउने लाइन भइसक्यो, होइन? सो 2017 2018भन्दा पहिला नेपालमा electric vehicles were non existent, होइन? अनि हामीलाई इलेक्ट्रिक भेहिकल्सको लोड हाम्रो लागि सिग्निफिकेन्ट थिएन क्या, हो। 2018 पछि, जस्ट प्रि कोभिड 2018 पछि हाम्रो इभी लोड यति बढेको छ, यति बढेको छ, the government is not focusing on it क्या। Government does not care about repairing the existing system. EV load यति बढेको छ कि 2040सम्म हाम्रो ग्रिड is 2014मा, 2040सम्म will not sustain our grid क्या, बुझ्यो नि? We need to do immediate action, we need to repair our grids, we need to increase quality of almost everything, होइन? Then only will survive क्या। गिभन अब यो यसमा अर्को काण्ड के भएको छ भन्दाखेरि ट्रम्प आयो, ट्रम्पले एमसिसी काटिदियो। All the projects that were existent on making this 2040सम्म go अलिकति ग्रिड इम्प्रुभ गर्ने, गोल रिपेयर गर्ने प्लान्सहरू थियो नि, ट्रम्प आयो, एमसिसी बन्द भयो, प्रोजेक्ट्स are down के। Now we have a disaster coming by 2030 के। जुन लेभल अफ इभी लोडहरू बढिरहेको छ, जुन लेभल अफ म्यानेजमेन्टतिर जानै पर्दैन क्या, बुझ्छौ नि तिमीले? म्यानेजमेन्टतिर मतलब म्यानेजमेन्ट केही सक्दैन क्या म्यानेजमेन्टले। The load हाम्रो जेनेरेसन मिल्दैन, हाम्रो ट्रान्समिसन लाइन्स are एकदम bad situation, a disaster is gonna happen in the coming 5 years क्या, बाई 2030। अनि यो एमसिसी प्रोजेक्टहरू सबै कट भइसक्यो, जुन प्रोजेक्ट यही रिजल्भ गर्नको लागि थियो, everybody is out. So यहाँ everybody is getting cross in cross. हामीले यति के बुझ्नुपर्छ भन्दाखेरि, लट टाइम भइसक्यो, हामीले यति के बुझ्नुपर्छ भन्दाखेरि until and unless we focus on our own generation, रिन्युएबलमा focus गर्दैनौँ, अर अन्टिल अनलेस हाइड्रो त 5 वर्षमा बन्दैन तिमीले, होइन? हाइड्रो त 5 वर्षमा बन्दैन। तिमीले अहिले गएर कसैले नि फेसबुक पोस्टमा लगेर अझै हाइड्रो बनाउनु यत्रो छ भनेर त्यो हुँदैन, because अहिले चलिरहेको हाइड्रो 10 वर्ष पहिला सुरु भएको भन्नलाई हो। Now we are already heading towards disaster, त्यो 10 अर्को हाइड्रो बन्नुभन्दा पहिला क्या, बुझ्यौ नि? So we are pretty much FECKED. So यहाँ म्यानेजमेन्टले नै नहुँदाखेरि हाम्रो बजेट युटिलाइजेसन करेक्ट हुनु पऱ्यो क्या।
बजेट त जोक हो।
बजेट त जो के खर्चै हुँदैन, के गर्नु यार, कहाँ गइरहेछ बजेट, के भयो, खर्चै हुँदैन, खर्च गर्नु नि यार, यसो दिनु यार, बरु खर्च हामी सिकाइदिने कसरी खर्च गर्ने यार, अचम्म यार म्यान।
त्यो त हो। तर त्यही हो, अब इन टर्म्स अफ त्यही मैले सोचेँ, everybody is moving towards EV। अनि त्यसपछि एनइएको पनि I think Sudeep दाईले पनि राम्रो एउटा भिडियो बनाउनु भएको थियो, मैले जिस्ट चाहिँ बिर्सेँ, तर त्यसमा पनि भनेको छु इन्डस्ट्रीमा गइरहे पनि त्यति बेला it's still हुन्छ नि ह्याभिङ अ नेगेटिभ इफेक्ट हो कि के भन्दै थियो क्या, I forgot. तर it was a good video. तर ओभरअल त्यस्तै छ क्या, where it's going down. अब यस्तो के, एउटा जेनेरेटरको लागि एउटा रेस्टुरेन्ट चलाउनु पऱ्यो भने 1 करोड पर्छ कि, 1 करोड पर्छ कि एउटा जेनेरेटरको लागि, होइन? त्यो 1 करोडमा अर्को बिजनेस बन्छ कि।
भन्छ।
अब हाम्रो उद्योग के गर्ने, होइन? हाम्रो जो जो रेस्टुरेन्ट्सहरू छ, ब्रेन ड्रेन छोड कि, ब्रेन ड्रेन ल गयो मान्छे जो बाहिर जानु छ गयो अरे, भएकै मान्छेहरू त बसेन भने के गर्ने?
We are, हामी कस्तो धेरै ठाउँमा ल्याकिङ छौँ अनि we don't have the right educated people at the right place क्या। That's such a big trouble क्या। भेग कुरा त छोडिदेऊ न यार, यो ल ट्राफिक भएन, यता भएन, उता भएन, ठिक छ, यहाँबाट एक ठाउँ पुगिन्छ पुगिन्छ, जसरी नै पुगिन्छ होइन, भित्रबाट गयो भने पुगिन्छ, ट्राफिक रुल अलिकति अब अलिकति त होइन, बट जसरी नै पुगिन्छ नि होइन। बिग प्रब्लम्स क्या, डेटा पनि बिग प्रब्लम होइन क्या। मैले भने जस्तो if there is gonna be a big problem 5 to 10 years down the line, अनि we are not prepared for it, we are pretty much screwed up नै क्या। त्यस्तो इन्फ्रास्ट्रक्चर नै छैन क्या हाम्रो। त्यसैले I actively work on the field of condition monitoring. मैले अघि तिमीलाई भनेको थिएँ नि होइन। सो जे छ त्यसलाई डिजास्टर हुनु पहिला म्यानेज गर्ने, डिटेक्ट गर्ने क्या, जे छ डिटेक्ट गर्ने अनि fix it before that, regardless त्यो कसैले गरे पनि नगरे पनि लोड बढिरहेको छ, we are pretty much fucked.
Are you EV person or are you ए हो?
I have an EV.
अब do you think that in terms of सबैजनाले इभी लिइरहेको छ, let suppose this crisis comes about, होइन, do you think using EV would be the worst हुन्छ नि devastating crisis?
It's like यो ग्लोबल वार्मिङसँग गरेको गरौँ न होइन अलिकति। It's like मैले आगो बालेर ग्लोबल वार्मिङ, आगो मैले आगोमा मैले प्लास्टिक नजलाएर ग्लोबल वार्मिङ घट्छ त? घट्दैन नि त, because it's the collective के, collective thing.
Collective हो, तर मैले भन्नु खोजेको कन्सिक्वेन्सेस सबैले देख्छ जो जसले इभी चलाउँछ पछि फ्युचरमा, do you think
I think EV is the way to go. EV is the way to go.
regardless of if load shedding पछि गएर?
म्यानेज गर्ने हो, इम्प्रुभमेन्ट गर्ने हो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरलाई। You cannot be deprived of some right just because गभर्मेन्टले म्यानेज गर्न सक्दैन। सरकारको काम भनेको त्यो प्रोभाइड गरिदिने हो। हामीलाई चलाउन मन छ त हामी चलाउँछौँ, बट म्यानेजमेन्ट साइडबाट हेऱ्यो भने, गभर्मेन्ट साइडबाट हेर्नु भने तिनीहरूले चाहिँ अन्डरस्ट्यान्ड गर्नु पऱ्यो क्या, बुझ्नु पऱ्यो we are coming towards a problem. हामी कहिले पनि हाम्रो नेपाल सरकारको काम, लिसन, विदेशतिर के छ, अब युएसको त इक्जाम्पल लिन मिल्दैन होइन, because युएसले हार्वर्डको थाहा छ नि budget cut heavily, $2 billion cut, त्यसपछि $3 million, $300 million cut, त्यस्तो गरेर। बट बाहिरतिर के हुन्छ भन्दाखेरि गभर्मेन्टल बडिजहरूले एजुकेसनल सेक्टर्स, जुन डक्टर्स, जुन पिएचडी डक्टर्स, जुन engineers that have been working for 2-3 years researching on a problem and figuring shit out होइन। लाइक यो पनि कसैले रिसर्च गरेर त मैले भनेर आउँछ, अघि भर्खर मैले भनेको we are heading towards a disaster भनेर। यो government does not look seriously into it क्या। इमेजिन तिमीले अप भन्ने मुभी हेरेछौ? अप, लियो डिक्याप्रियोको
त्यो चाहिँ हेरेको छैन।
एस्ट्रोइड, बेसिकली अप भन्ने मुभीमा एस्ट्रोइड इन्कमिङ भनेर लियो डिक्याप्रियोको टिमले थाहा पाउँछ, जेनिफर लरेन्स I guess, अनि थाहा पाउँछ, अनि the government neglects it's, पत्याउँदैन पत्याउँदैन पत्याउँदैन, फोकस गर्दैन, it will pass, it will miss us भन्ने हुन्छ, अनि त्यसपछि it hits हो।
ए अँ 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 हो अँ हो।
This is the same case here क्या। A disaster is coming, it is unavoidable, it will happen, we need to do something seriously. We would have यो प्रब्लम 2016सम्म डिस्कभर्ड हुँदैन थियो क्या। It is a problem that started arising from 2018 and this problem is gonna take a big turn by the end of this decade. We are not ready for it.
So thank you so much for watching होइन। Thank you Sid दाई for हुन्छ नि coming on to the show होइन।
Thank you for having me.
It was a lovely talk होइन, स्पेसली because म पनि यही फिल्डमा भयो, तपाईँ पनि यही field. I think it was more fruitful त्यो वेले होइन।
Yes.
Even though हामीले दुवैजनाले त्यस्तो प्राइमरी रिसर्च केही गरेको छैन, बट I think जुन चाहिँ फिल्डमा छ त्यो भने नि it become a really fruitful. So thank you so much for coming by.
Lovely to lovely. Thank you. Thank you for inviting me. I had a lovely time.
First podcast कस्तो भयो?
मेरो फर्स्ट podcast, yes.
Was it a blast?
Mic चाहिँ कस्तो कस्तो सुनिँदो रहेछ इयरफोनमा चाहिँ होइन। It's just अब यो खोलेपछि म कस्तो संसार सुन्छु जस्तो लागिरह होइन, but it is generally fun, it is generally fun. I was म नर्भस भएर आइरहेको थिएँ अलिकति, I don't know कसरी लाइक ठिक छ, it was fun, it was fun. It's out of what I do usually, होइन?
Usually,
आफू एक्लै एक्लै, this is fun. सकिँदो रहेछ, 3 घन्टा बोल्न सकिँदो रहेछ।
रहेछ। Thank you so much.
ल, thank you for having me.